के बोल्ने सकेन। कुरा सुन्दा सुन्दा कस्तो रुन्डो रुन्डो भन्दा भन्दा नि आँसु आयो। बस मम्मीलाई खुसी दिन सकौँ, त्यही हो सपना पनि, त्यही हो इच्छा पनि, त्यही हो।
हामीसँग होइसिन्छ नेपालकै मन जित्ने आमा, सबैलाई खुसी राख्ने, आफ्नो दुःख मनमा लुकाएर अरूलाई हँसाउने र उहाँको सुपुत्र अर्जुन खड्का सर र सुशीला खड्का, उहाँलाई मैले स्वागत गरेँ। हजुरहरूलाई स्वागत छ।
Thank you, thank you.
हजुरलाई देख्दाखेरि सबै हाँस्छन्। पहिला मैले सुरु नै गरेँ, अरूले देख्ने बित्तिकै कसैले देख्यो भने चाहिँ आमालाई हाँस्छन्, पहिला हाँस्छन्।
उनीहरू त हाँस्नुभन्दा पनि उनीहरूलाई मैले गाएर पनि सुनाउनु पर्छ। अनि सबै वरिपरि बस्छन् है।
हजुर,
अनि आमा हजुरको हामी रियलमा सुन्छौँ, हजुरको मुखबाट सुन्छौँ भन्नु, मोबाइलमा हेर न मैले नि गाएको भन्नु मान्दैन। अब खुट्टा तानेर ढोक्न खोज्छन् है।
मान्दैनन् है। हजुर
अब ढोक्न खोजेर स्कुलको बच्चाहरू आउँछन्, बाटै मेरो बाटैमा कोठा छ।
हजुर हजुर।
अब बरु खुट्टा ढोक नढोक म गाएर सुनाइदिन्छु भन्छु है। अब उनीहरूले कुन गा भन्छ त्यही गाउने हो मैले।
सबैभन्दा धेरै बच्चाहरूको ऊ चाहिँ के गाउनु भनेर भन्नुहुन्छ?
उनीहरूलाई त्यो बच्चाहरूलाई चाहिँ
मेरो छोरा बोको भन्ने इनपिन गाइदिनु त एकचोटि गाएर सुनाइदिनु।
इनिपिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी।
वाउ।
यो चाहिँ गाउनै पर्छ कि उनीहरूको। मैले अनि गाइदिएपछि है अनि बल्ल ढोकेर thank you आमा भन्दै जान्छन्। अनि मैले त रियलमा उनीहरूलाई नगाइदिनु चाहँदैन, खुट्टा बढेर ढोक्न खोज्छन् बच्चाहरू है।
हजुर,
अनि गाइदिन्छु।
कस्तो लाग्छ अर्जुन भाइलाई मम्मीलाई वरिपरि बच्चाहरू होइन झुम्मेको देख्दा कस्तो लाग्छ?
हजुर, खुसी लाग्छ। अब खासमा मम्मी स्टार्टिङदेखि नै मम्मी हाम्रो कन्टेन्टहरू त मैले धेरै बनाएँ, बाहिर मेरो कन्टेन्ट हल्का मन पराएँ, तर मम्मीसँग कन्टेन्टहरू बनाउने बित्तिकै मान्छेलाई आमा र छोराको बोन्डिङहरू एकदम मन पराउनु थाल्यो क्या।
हजुर,
अनि त्यसरी नै मलाई भन्दा पनि धेरै मम्मीलाई चिन्छ मान्छेहरूले त।
वाउ,
मलाई त बाटोमा हिँड्दा नि के त देखाए हो कि देखाए होइन भन्ने टाइपको लाग्छ, तर मम्मीलाई ठ्याक्कै मान्छेहरूले देख्ने बित्तिकै चिनिहाल्छ।
हजुर, चिन्नुहुन्छ है?
मम्मीलाई त ठ्याक्कै चिन्नु भइहाल्छ, खुसी लाग्छ मम्मीले। अब मम्मीलाई नै मलाई भन्दा पनि बढी मम्मीलाई खुसी लागिरहेछ। अब बजार जाँदा पनि तरकारी सरकारी फ्रीमै दिने अरे, अनि हुन्छ नि बाटोमा सबैले ढोग्ने, नमस्ते गर्ने, यताउति गर्ने।
हजुर, ओहो, हजुर,
अब मम्मीले नि यहाँ सुनाउँछ मलाई आज यस्तो यस्तो मान्छे आएको थिए, धेरै उमेरको मान्छेहरूले मसँग फोटो खिचेर गए, यतै यो गरे त्यो गरे भनेर सुनाउँछ, खुसी लाग्छ मलाई।
हो है। म धेरै कुराहरू छन् भन्नु पर्दाखेरि होइन, म मम्मीतिर आज जान्छु किनभने सबैलाई हँसाउने आमाको मनभित्र पहाड जति दुःख लुकेको छ होइन, पहाडभन्दा पनि अझै चुचुरा सगरमाथा जस्तै भइसकेको छ। कति ठाउँमा त मैले हजुरको आँसु देखेको छु होइन। त्यस्तो कस्तो कस्तो कुरा गरेर पार गरेर आउने एउटा आमा बचपनामा कस्तो हुनुहुन्थ्यो होला हजुर सानो हुँदाखेरि?
बच्चामा म त अब बच्चामा पनि रोगी नै थिएँ है।
हजुर
अब हस्पिटलबाट एकदम म बिरामी थिएँ अरे।
हजुर
अनि बाँच्दैन भनेर डक्टरले घरमै लगेर राख्नु भनेको थियो अरे।
हजुर
अनि म जस्तै एउटा सँगै रोगी भएको बच्चा चाहिँ मरेछ है।
हजुर,
अनि मलाई चाहिँ घरमै लगेर थन्क्या भनेको रहेछ है। अनि थन्क्याएपछि अब म चाहिँ अब मेरो मानो भोग्टेको थिएन होला है।
हो
अब दुःख कष्ट भोग्नु पर्ने रहेछ, मरिनँ। अब म त छोरी मान्छे हो नि त।
हो,
अब म सँगै बिरामी भएको छोरा चाहिँ कसको मरेछ है। अनि मलाई चाहिँ त्यति बेला हस्पिटल पनि थिएन अरे, धरानमा एउटा घोपा क्याम्प भन्ने हो त्यो थियो अरे।
हजुर हजुर,
गाडीहरू पनि नजाने, अनि पछाडि बोकेर लानुपर्ने अरे।
जन्मै सङ्घर्ष हजुरको।
अनि बुवाले चाहिँ मलाई त्यो बोकेर, बुवाले मलाई धेरै माया गर्ने कि।
हजुर
माइतीमा पनि अब 7जना दिदीबहिनी, भाइ एउटा।
हजुर
अनि बुवा आमा पनि एकदम गरिबी नै हो।
हजुर।
अब खाना पनि त्यति अब नपुग्ने है, काम गर्नुपर्ने, बुवा आमाले काम गर्नुपर्ने।
कुन ठाउँमा जन्म भएको हजुरको?
मेरो उता सुनसरी।
हजुर, सुनसरी।
कति महिनाको हुँदाखेरि चाहिँ हजुरलाई त्यस्तो होइन गाह्रो भएको भन्नाले बाँच्छ कि मर्छको दोधारमा चाहिँ?
त्यहाँबाट त्यतिखेर म यस्तै 12-13 वर्षको थिएँ होला है।
हजुर
बुवाले म थाहा पाउँछु।
हजुर
अनि मैले यस्तो भित्ता पक्रेर हिँड्थेँ क्या, उठ्न नसक्ने होइन, भित्ता पक्रिँदै हिँडेको त अब मलाई याद छ, म बुझ्ने नै रहेछु।
हजुर हजुर हजुर
अनिखेर अब त्यति बेला उपचार गर्नु पैसा नहुने होइन है, अब खाना त ढिलो खानुपर्ने, उपचार कसरी गर्ने, अब पैसा नहुने है।
हजुर हजुर
अनि एउटा डक्टरलाई चाहिँ माया लागेछ अरे। त्यो डक्टरको त म अहिले बिचरा है, म यति बुढी भइसकेँ, त्यो डक्टरको मलाई याद आउँछ क्या।
ओहो
अनि घरमै आएर है त्यो मलाई एउटा सुई हानेको थाहा छ त्यो डक्टरले है, पैसा नलिएको अनि मलाई सुई हानिदिएको है।
ओके हजुर हजुर हजुर।
त्यो चाहिँ मलाई एकदमै याद छ अहिले पनि।
12 वर्षको उमेरमा।
12 वर्षको उमेरमा मैले एकदम बच्चैदेखि ट्यालेन्ट थिएँ।
हजुर
हामी 7जना दिदी पनि, तर एकदम म चाहिँ दिमाग भएको ट्यालेन्टै थिएँ
हजुर। कतिौँ छोराछोरीमा हुनुहुन्थ्यो हजुर? जस्तै जेठी माइली?
त्यतिखेर।
हजुर, माइली छोरी है।
म माइली छोरी,
अनि बुवा मम्मीहरूले के गर्नुहुन्थ्यो काम चाहिँ?
बुवा मम्मीहरू यस्तै अब अरूको खेती धान रोप्ने, मकै खन्ने, यस्तो एकदमै दुःख गर्ने।
हजुर,
अनि त्यतिखेर हामी चाहिँ अब 7जना दिदीबहिनी है, एउटा भाइ, अनि खाना पनि नपाउने, दुईजनाले कमाएर त्यो बेलामा कति हुन्छ भन्नु न।
दुःख थियो। हजुर हो
त्यति बेला त भन्नु भने यस्तो 20-25 रुपियाँ पनि थिएन होला।
हजुर
त्यस्तो त्यति बेलादेखिकै एकदम गरिबी दुःख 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 पाएर बसेँ म है।
हजुर
लास्टमा के भयो भने म त्यति बेला यस्तै 15-16 वर्षको थिएँ।
हजुर
15-16 वर्षको थिएँ। अनिखेर मेरो चाहिँ फुपाजु बित्नु भएको थियो कि, अनि फुपाजु बित्नु भएको थियो।
हजुर
अनि फुपूको छोरी मेरै जोडाको थिएँ।
हजुर
अनि उसले चाहिँ उसको के अरे काकाको छोरा, ठुलो बुवाको छोरा आएको रहेछन् त्यहाँ, मरेको थियो कि उसको फुपा चाहिँ।
हजुर
मर्दाखेरि त राति रुन्छन् नि त, मरेको मान्छे मरेपछि त घरमा रुन्छन् है।
हो हजुर
अनि उसको काकाको छोरा पनि त्यहाँनिर रुन आएको रहेछ। म चाहिँ त्यति बेला कति थिएँ, 15 वर्षको थिएँ।
हजुर
15 वर्षको थिएँ। अनि के अरे यस्तो रातो फरक, गाउँमा त फरक लाउँछ नि त है, अनि फरक लागेको थिएँ।
हजुर
अनि के अरे मेरो फुपूको छोरी मसँग थियो। अनि उसले के भन्यो, तँ कति दुःख गर्छेस्, मेरो काकाको छोरी, मेरो ठुलो बुवाको छोरालाई तँलाई कस्तो मन पराएछ, के अरे तँलाई एकदम मन पराएछ, बिहे गर भन्यो।
ओहो
अब हेर कस्तो दिमाग होला त, अब 15 वर्षको उमेरमा।
15 वर्षमा। हजुर
अनि म त बिहा गर्दिनँ, कहाँ बिहे गरेर मेरो उमेरै भएको छैन नि भने है। त्यसो भन्दाखेरि बिहे गरेर यस्तो दुःख गरेर के बसे, दुनियाँको काम गर्नुपर्ने, बरु यो धनी छ, तँलाई सुक्खले पाल्छ, बिहे गर अरे।
हजुर
अब दिमाग कस्तो खुस्किएको थियो नि, खुस्किएको भनौँ कि अब के भनौँ।
हो
ए अब त्यसो भए त यस्तो धनीको छोरासँग जान पाएँ भने त मैले किन दुःख गर्नु, म त सुख पाउने रहेछु।
हजुर
बुद्धि कस्तो आला, त्यो बच्चा बुद्धि हो कि कस्तो बुद्धि हो है।
हजुर
अनि भगाएर उसले त्यो ठुलो बाको छोरा ल्याएछ है। अब भाग मेरो दाइ छ क्या, उसको त्यो दाइ, म चाहिँ मामाको छोरी, त्यो फुपूको छोरी।
हजुर ओहो हजुर,
अनि भाग अरे है,
दुईजना एकैचोटि भागियो।
अँ उसले ऊ त्यो तँलाई लिन आएको छ, भाग अरे मलाई है।
हजुर,
अनि उसैले भगायो मलाई त्यो केटासँगै।
थाहा छैन को मान्छे हो कस्तो हो, थाहा छैन हजुरलाई बिहा गर्नुभन्दा अगाडि।
बिहा गर्नुभन्दा अगाडि त एकैचोटि देखेको थिएँ मर्दाखेरि, त्यहाँ मरेको मान्छे ठाउँमा रुन आउँछ नि त, उसको त्यो काका मरेको थियो।
हजुर हजुर।
अनि कस्तो दिमाग होला मलाई अहिले सोध्छु है।
घाटबाट हजुरको चाहिँ बिहा भयो, सिन्दुरको काम भयो घाटमा जाँदाखेरि घरमा?
हजुर खाटो होइन, घरमै, घरमा चाहिँ अब
अह, जे शोकको टाइममा। हजुर
घरमा चाहिँ अब कस्तो हो भने मान्छे मारेको ठाउँमा, मान्छे मरेको ठाउँमा चाहिँ रुन्छन् के, त्यो जस्तो किजाकुजीमा बसेको हुन्छ नि त्यो मान्छेहरूलाई चाहिँ रातभरि तास खेलेर रुँगेर बस्छन्।
हजुर ओ
अनि उसले चाहिँ म चाहिँ अब त्यहाँ म पनि जान्थेँ नि त, अब 15 वर्षको त बच्चै जस्तो त होला नि होइन।
हजुर हो नि हो नि।
बच्चा
अनि त्यहाँबाट जान्थेँ, के भएको उसले ए कस्तो धनी छ, धनी पनि धनी नै रहेछ, एकदमै धनी के।
हजुर हजुर
अनि म पनि के सोचेँ भने यस्तो धनीसँग म गएँ भने त अब म चाहिँ सुख पाउने रहेछु भन्ने कस्तो दिमाग होला त 15 वर्षमा सुख पाउन चाहिँ गएको म, ल हेर्नु है।
हजुर हजुर
अनि त्यहाँबाट अनि लिन आएको रहेछ, बाटोमा बसेको रहेछ है। अनि मलाई त उसैले लिएर गएर त्यो केटासँग भगाएँ।
हो
भगाएपछि अनि के अरे कहाँ बस्यो भन्नुहुन्छ नि, त्यो उसको सानीमाको घर रहेछ, त्यहाँ लगेर राखेको मलाई।
हजुर
ऊ चाहिँ बिहे गरेर पनि बुढी छोडेको रहेछ, हेर्नु है।
हजुर। ए सेकेन्ड म्यारिज हजुर।
अँ उसले चाहिँ केटाले चाहिँ मलाई त थाहै छैन, पहिलाको बुढी चाहिँ छोडेको रहेछ है, त्यो त मैले थाहा पाइनँ, पछि पो थाहा पाएँ है।
ओहो हजुर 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 हजुर। हजुर।
अनि त्यो हाम्रो मेरो सासू चाहिँ एकदमै दुःख दिने रहेछ क्या।
हजुर।
गाउँघरमा त अब यस्तो घर लिप्नुपर्छ क्या, बिहानै उठेर घर लिप्नुपर्छ।
हो नि। हजुर।
अनि त्यो केटी चाहिँ पहिलाको बुढी चाहिँ उसको धरानको रहेछ क्या।
हजुर।
धरानको भनेपछि यहाँनिर अब त्यो घरै लिप्न आउँदैन नि त सहर बजारकोलाई।
हो हो।
अनि हाम्रो घर त झापामा हो।
हजुर।
अनि त्यो घर लिप्न आएन भनेर कुटिराख्ने अरे सासूले, उसको पालो बच्चे रहेछ नि, एउटा छोरी पाएको रहेछ हेर्नु है, बच्चीमा बिहे गरेको रहेछ उसले पनि है।
हजुर। हजुर। हजुर।
अनि त्यो केटी त अनि भागेछ, भागेर अनि माइतीमै बस्ने माइतीमै बस्ने, अनि त्यहाँबाट घर नआउने।
हजुर।
अब पहिलाको सासूले कति छुचो हुन्छ।
हो नि।
अनि त्यसो गरेर अनि म भागेँ है। भागेपछि त मेरो बुवा चाहिँ मलाई फर्काउन जानुभयो।
हजुर।
दिमाग चाहिँ म भएकै हो।
हजुर।
अब केटासँग भागिसकेपछि कसरी फर्केर आउनु ला, अब त्यो त बिहे गरेर गएको फर्केर आयो भने चाहिँ अब पछि त फेरि मान्छेहरूले गाउँमा कति कुरा काट्छन् है।
हो नि, हो नि।
अनि त्यस्तोमा फेरि दिमाग चाहिँ ट्यालेन्ट हो, अब म फर्केर जान्न, नआउनु त आइहालेँ, अब दुःख भयो सुख भए पनि बस्छु यसैसँग बस्छु भनेर है बसेँ बसेँ।
हो। हजुर।
अब दुईवटा छोरी भए, राम्रै थियो राम्रै थियो है।
हजुर।
वर्षेउनी मेरो दुईवटा छोरी भएपछि अब बसेँ बसेँ। अनि पछि त अनि के अरे मेरो कान्छी छोरी पाएँ मैले होइन, वर्षेउनी पाएँ, कान्छी छोरी पाएको घरमा झापामा, म चाहिँ माइतीमा पाएँ।
हजुर। हजुर।
माइतीमा किन पाएँ भने अब त्यहाँ हस्पिटल थिएन, बुवा आमाले माया गर्नुहुन्थ्यो।
हजुर।
अब छोरी यस्तो छ त्यहाँ हस्पिटल छैन, यहीँ बस यहीँ पाओस् बच्चा भनेर होइन कान्छी छोरी पाएँ। अनि के अरे छोरी पाएपछि अब फेरि छोरी पाएँ भनेर छोडेर भागेर काठमाडौँ आएँ। बुढा चाहिँ हेर्नु है, माइतीमै म छु है, छोडेर काठमाडौँ आएको, काठमाडौँ आएर त अर्कैमै बिहे गरेको।
हजुर। ओहो।
अब म सुत्केरी छु हेर्नु है, अब अर्को पनि छोरी छ। अनि त टेन्सन भयो मलाई त है। मेरो काकाले थाहा पाउनु भएछ, तेरो बुढाले त अर्को बुढी ल्याएको छ पो भन्छन्। म सुत्केरी छु हेर्नु है माइतीमा, बुढा चाहिँ काठमाडौँमा।
हजुर।
अनि त्यसो भन्दाखेरि त अब म त के गर्ने त, अब दुइटा छोरी छोरी छ है, अब माइतीमा कसरी बस्ने हेर्नु है।
हजुर। हजुरलाई बिहा गर्यो भनेर कस्तो थाहा भयो? हजुरको श्रीमानले बिहा गर्नुभयो भने चाहिँ कहाँबाट थाहा?
मेरो काका ऊ काठमाडौँमै काम गर्थ्यो कि, मेरो आफ्नै काका हुनुहुन्थ्यो।
हजुर। ए ओके। हजुर। अह।
अनि बुढी ल्याएको देखेको रहेछ।
ए ओके। हजुर।
अनि पछि काका घर जानुभयो, काकाको घर हाम्रो घर एकै ठाउँमा थियो।
हजुर।
अनि तेरो बुढाले त बिहा गरेर बसेछ अनि म त विश्वासै लागेन कि, अब दुई दुईवटा बच्चा छ कसरी बिहे गरेर भन्ने मलाई त विश्वास लागेन है।
ए हजुर।
अनि पछि अनि फेरि मेरो ठुलो बाको छोराले पनि दाइले पनि भेटेको।
हजुर।
अनि भेटेपछि अब सुत्केरी छु है, अब के गर्नु ला, अब माइतीमा कसरी बस्नु दुई दुईवटा बच्चा लिएर, कति टेन्सन कति पीडा कति पीडा। म त बाउलाई जस्तै भएर रुँदै हिँड्न थालेछु बच्चा सर छोडेर क्या।
हजुर। हजुर।
उहाँ त अब यस्तो नहर भन्ने त्यो खोला जस्तोमा नहर हुन्छ नि, अनि म त त्यो बच्चा छोडेर त रुँदै रुँदै हिँड्थेँ।
हजुर। हजुर। ओहो।
ला अब के गर्ने, दुई दुईवटा बच्चा छ, अब कसरी स्याहार्ने माइतीमा बसेर है भन्ने त्यो टेन्सन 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 भएपछि अनि म पछि आएँ है। यस्तै एक वर्षको मेरो कान्छी छोरी भएपछि आएको त लिएर बसेको रहेछ बुढी।
ए ओके। हजुर।
मेरो चाहिँ भिनाजुले देखेको रहेछ, उसले काम गर्ने ठाउँ त्यहाँनिर मलाई चाहिँ म सँगै आएँ क्या। मेरो छोरी एक वर्षको थिएँ कान्छी छोरी, त्यहाँ आएँ।
अह।
आउँदाखेरि त्यत्रो भुसदिग्री लिएर बसेको रहेछ है।
हजुर। श्रीमती।
त्यति बेला कहाँ कोठा भन्नु होइन, लाजिमपाटमा।
लाजिमपाटमा।
लाजिमपाटमा केही कोठामा पनि रहेन रहेछ है। अनि के अरे त्यति बेला चाहिँ स्टोभमा भात पकाउँदो रहेछन्, ल्याएको रहेछ है। कस्तो मेरो दिमाग उठेको फेरि हेर्नु न, के भन्छ मलाई त है, तँ केही नभन्, मैले यसलाई पैसाको लागि ल्याएको, म एक दुई महिना राखेर छोडिदिन्छु अरे श्रीमानले।
श्रीमानले। ओहो।
ल हेर्नु, त्यस्तो भन्दाखेरि त मलाई त फेरि विश्वास पनि लाग्यो, पैसाको लागि यसलाई ल्याएको, तँ केही नभन्, म यसलाई छोडिदिन्छु दुई चार महिना राखेर पो भनेको।
हजुर।
मलाई चाहिँ मलाई सबै याद छ कि त्यतिखेर म अब दुईवटा बच्चा पाएँ नि, मेरो उमेरै गएको थिएन कि, मेरो 15 वर्षमा बिहे भएर मैले है छिटै छिटै बच्चा पाइहालेको थिएँ है, बच्चा पाइसकेको थिएँ हेर्नु न।
हजुर। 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 17 वर्षमा दुईटा बच्चा भइसक्यो। हजुर।
अनि म त हो पनि जस्तो लाग्यो, यसले त मलाई पनि माया गर्छ, यसले छोडिदिन्छ पनि भन्नु, म त मेरो मनमा त्यस्तो सोचेँ है।
हजुर।
भरे त आज भन्दै भोलि भन्दै थियो, के को छोड्छ, सँगै त्यही भुस्ती दिँदैछन् भुस्ती दिँदैछन् जाने, उनीहरू बाहिर बाहिर मासु र भात खाने, कोठामा मलाई चामल पनि छैन है, छोरी चाहिँ एक वर्षको है। अब के गर्ने त ला, छोरी चाहिँ फेरि बाउलाई यति माया गरिदिन्थ्यो कि, बाउलाई खालि बाउसँगै जाने, खालि बाउसँगै जाने झुन्डिने गऱ्यो, छोरीलाई त फ्याँक्ने र हिँड्ने कि। अब उसकै छोरी हो नि त है, त्यो अर्कोसँग लागेपछि त्यस्तो हुँदो रहेछ है। अब के गर्ने त त्यति बेला अब म टेन्सन भयो, अब एक वर्षको छ छोरी है, अर्को छोरी त माइतीमा छोडेर एउटा छोरी चाहिँ सानो चाहिँ लिएर आएको थिएँ।
हजुर।
के गर्ने त अब दिमाग त्यति बेला मेरो, त्यति बेला दाजुहरू मेरो बानेश्वरमा काम गर्थेँ क्या।
हजुर।
अब के गरौँ के गरौँ है, अब खानै दिएको छैन, अब म के गर्ने त। उनीहरू बाहिर बाहिर हिँड्ने मासु भात खाएर मलाई कमसेकम चामल
त्यतिखेर अर्जुन जन्मिनु भएको छैन, अर्जुन जन्मिनु भएको छैन जीवनमा।
बिचरा त जन्मेकै छैन नि, दुइटा छोरी मात्रै।
हजुर। हो
अनि के गर्ने अब म त मरेको बोकेँ है, छोरी सानो एक वर्षको छ हेर्नु है, कमसेकम उनीहरू बाहिर बाहिर खाएर हिँडेर मोज गरे पनि मलाई त खाना त दिनु नि होइन, खाना त मलाई चामल ल्याइदिनु, म स्टोभमा पकाएर त खान्थेँ नि, म छैन।
हो नि, हो नि।
दिमाग टेन्सन भएर के गर्ने अब। दाईहरू थिए, मैले बानेश्वरमा देखेको थिएँ कि हिँडेर पुग्न सक्थेँ, 4-5 जना दाईहरू त्यहाँ गार्मेन्टमा काम गर्थे है।
हजुर।
म चाहिँ अब बस्नु सक्दिनँ भनेर अनि बच्चा बोकेर गएँ है, त्यो छोरी बोकेर गएँ, एक वर्षको थिएँ। अब यस्तो यस्तो दुःख दिएको छ, म त बस्न सक्दिनँ, मलाई टिकट काटिदियो, म माइती जान्छु भने है। अनि फेरि उनीहरू चाहिँ अब कुट्न जाने भयो उसलाई, तँलाई किन यस्तो दुःख दियो, कहाँ छ हिँड हामीलाई देखा, अब हामी मारिदिनु कुटेर पो भन्छन् होइन।
ओहो। माइतीबाट?
अनि म त त्यस्तो अब माया पनि लाग्यो है।
हो।
अब उनीहरू त्यत्रो मान्छे छन्, 4-5 जना दाजुभाइ छन् है, गएर घाँटी भाइ हान्नु त मार्न सक्छन् उनीहरू रिसाएको रातमा है।
हजुर। हो।
बरु म त माइतीमै गएर बस्छु, अब झगडा नगर, मलाई टिकट काटेर गाडी चढाइदियो भनेर है। एक वर्षको छोरी लिएर माइती गएँ है। अनि मलाई खोजेन उनीहरू, केही पनि नगरे अरे।
वास्तै गर्नु भएन। सुख पाउँछु नि।
अनि माइतीमा गएर त्यही तेरो आँडीलाई छोडिदिएर म गएँ हेर्नु है।
हजुर।
माइतीमा बसेँ, माइतीमा बसेर 15 वर्ष बिताएँ। दुइटा छोरी हुर्काएँ, भाइले सबैजनाले माया गरे।
हजुर।
अब माया त मलाई के गर्ने, म भागेर हिँडेको मान्छे है।
हजुर।
अब त्यही पनि अब के गर्नु त है, तर त्यो आफै त मन पराएर गएको त हो नि, मलाई हामीले बिहे गरेर दिएको र भन्छन् हेर्नु है। अब भनेपछि बाध्यताले अब त्यो माइतीमा बस्नु पऱ्यो, दुई दुईवटा बच्चा लिएर बस्दा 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 अनिखेर सरकारी स्कुलमा हालिदिएँ पछि छोरीहरूलाई है, 8-8 क्लास पढाएँ। पछि अनि 15 वर्ष पछाडि ऊ त विदेश गयो कि, 15 वर्ष भएपछि माइतीमै बसेँ म दुइटा छोरी लिएर।
हजुर। 15 वर्षसम्म।
अनि त्यो पासपोर्ट बनाउनलाई उहाँ के अरे झापा जानु पर्दो रहेछ नि त, कान्छी स्वास्नी चाहिँ विदेश यहाँ काठमाडौँमा राखेर।
हजुर।
अनि के भन्यो भने त्यहाँबाट त अनि के अरे मलाई पो भेट्न आइरहेको है, 15 वर्ष छोडेको स्वास्नीलाई।
श्रीमान। हजुर।
अनि अब छोरीले छोरी मेरो दुइटा छोरी त बाबै भन्नु थाहा छैन, चिन्दा पनि चिन्दैन ल, अब छेउमै जाँदैन।
हजुर।
अनि किन गएको रहेछ भने चाहिँ अब मैले अब तँलाई यत्रो वर्ष छोडेँ, दुःख दिएँ, अब म कहाँ के अरे विदेश जाँदैछु, तँलाई पैसा पठाइदिन्छु भनेर है त्यो कुरा गरेर है। अनि ऊ चाहिँ बन्दोबस्तले अनि पासपोर्ट बनाइवरी अनि के अरे मलाई पनि आश पनि लाग्यो, यत्रो वर्ष 15 वर्ष छोडेको स्वास्नीसँग किन भेट्न आएको होला, म त वास्तै लागेन के, म त माया मारिसकेको थिएँ नि त, अनि मलाई त हेर्न पनि मन लागेन,
माया थियो कि? हजुर।
लागेन। अनि पछि त मलाई आश पनि लाग्यो है, अब विदेश गएपछि त यसो अलिअलि खर्च हालिदिने हो कि जस्तो पनि लाग्यो है।
हजुर।
के को खर्च हाल्नु, न एउटा चिठीसम्म नपठाएको, ऊ पुरै उतै कान्छी स्वास्नीलाई पैसा काठमाडौँमै सबै सबै पैसा
अहिले हुनुहुन्छ हजुरको श्रीमानले बिहा गर्नुभएको दोस्रो श्रीमती अहिले हुनुहुन्छ?
छ छ छ।
भेटघाट हुन्छ?
भेटघाट हुँदैन, त्यसलाई त मैले कुटेको पनि।
कुटेको कस्तो फर्स्ट टाइम चाहिँ श्रीमानले होइन?
कुटेको भने फर्स्ट टाइम देख्दाखेरि त अब एकदमै त्यो म पनि त्यति बेला त अब 17 वर्षको बच्चै थिएँ नि है।
हजुर। हजुर।
त्यो त एकदम भुत्तिकी रहेछ क्या उमेर खाकी।
हजुर।
त्यति बेला त मेरो त आमाभन्दा साउनी ल्याएको रहेछ, सम्पत्तिको लागि ल्याएको रहेछ, पैसा रहेछ त्योसँग अलिअलि है, रहन रहेछ, अनि त्यो पैसाको लागि दिएर ल्याएर रहेछ।
हजुर। ठुलो केटी। ओहो। हजुर।
म पनि अनि अब उसले त्यसो भन्दाखेरि त पैसाको लागि ल्याएको, अब त चुप लाएर बस भनेपछि त मलाई पनि त्यस्तै लाग्यो कि, विश्वास पो लाग्यो मलाई त हेर्नु है।
विश्वास लाग्यो। हजुर।
पछि पछि त के को एउटै कोठा छ है, एउटै कोठा छ, अनि भुइँमा सुत्थ्यौँ के, भुइँमा सुत्थ्यौँ।
हजुर।
अनिखेर आज भन्नु भोलि भन्नु त अब त मलाई त्यो भक्कु पो कुट्न थाल्यो, कुट्न पो थालिरहेँ।
केटी मान्छेले उहाँ सब ए बुढाले।
होइन बुढाले।
हजुर हजुर हो
अब त भुसतिरी ल्याएको छ नि त, म त बच्चाको आमा हो। कुट्न थालेपछि त्यही भएर अनि म माइती गएको त्यो दाजुभाइलाई भनेर है।
हजुर
अनि माइती गएँ, कहाँ एक दिन त मलाई पनि कस्तो दिमाग त मेरो ट्यालेन्ट हो है।
हजुर
आखिरीमा अब यसको पनि भएन, मेरो पनि भएन। त्यति बेला त स्टोभ हुन्छ नि त, सलाई हुन्छ। अब म बच्चा बोकेर पहिला अनि आगो लगाइदिन्छु, अनि बाहिरबाट ढोका लगाइदिएर भाग्छु भने म त है, रिस उठेर के त्यस्तो पनि सोच आयो मलाई।
हजुर हजुर
अब फेरि त्यो बच्चा एक वर्षको लिएर कसरी भाग्ने म एक्लै भए त म तिनीहरूलाई म त्यो मर्चेल खनाउँथेँ होइन, तिनीहरू मस्त सुतेका हुन्थे।
बाध्यता। हजुर रिस उठ्या त्यस्तो खालको।
अनि खनाइदिएर अनि के अरे रिस उठेर मलाई चाहिँ आगो बलेर अब आफ्नै आँखा अगाडि त्यो भोस्तिगिरीसँग सुत्दाखेरि अनि त्यो म मेरो बच्चा छ, त्यो बच्चालाई खान पनि नदिने, मलाई पनि खान नदिने, कस्तो भयो होला भन्नु न तपाईँ आफै।
हजुर हजुर हो माया पाउँछु होइन, एक गाँस मिठो खाना पाउँछु, राम्रो सुख पाउँछु।
राम राम त्यो समय अनि भनेर दुःख पाएको एउटा केटी मान्छे है ल्याएर त्यस्तो बच्चा जन्मेपछि त्यस्तो गर्दाखेरि कस्तो हुन्छ होला।
हजुर हजुर त्यो समय गयो होइन, 15 वर्ष तपाईँ श्रीमानबाट टाढा हुनुभयो, अनि अर्जुन भाइ कसरी जन्मिनु भयो त्यो त्यहाँ पनि सुनौँ न।
सुन्नु न, म कहानी भन्दैछु।
हजुर
अनि विदेशबाट अनि त्यो केटीले सबै पैसा खाइदियो क्या, पैसा कमाएको है, उसलाई पैसा पठाएको सबै खाइदिन्छ क्या, खाएर अर्कोसँग गइथ्यो।
ओके हजुर ओहो उहाँ पनि अर्कोसँग जानुभयो।
अनि मैले भनेँ, मैले प्रार्थना गरेको थिएँ क्या, त्यस्तै होस् भनेर मैले त ढोकेकै थिएँ है।
हजुर हजुर
तर यो दुखीले सराप दिएको लाग्दो रहेछ नि बहिनी, एकछिनमा मलाई नपठाएको सब पैसा त्यसैलाई विदेशबाट पैसा पठाइदिने उसलाई है।
ओहो
म त दुईवटा बच्चाको आमा माइतीमा बसेको छु, मलाई एउटा जाने बेलामा आशा देखाएर है अब म विदेश जाँदैछु, म पैसा पठाइदिन्छु भनेर गएको हो नि त।
हजुर हजुर
मलाई पनि आशा लागेको थियो, यत्रो वर्ष छोडेको स्वास्नी अब चाहिँ माया गर्छ कि भन्ने मलाई त आशा अलिकति लागेको थियो।
हो हजुर
के को मलाई पैसा पठाउनु, सब त्यस भुस्तिग्रीलाई पैसा पठाइदिने, अनि भुस्तिग्री चाहिँ घुम्ने, कोठामा ल्याउने होइन, सुधाउने, उसको उसले ल्याएको पैसा चाहिँ सब खाइदिन्छ, पठाइदिएको पैसा
ओहो
खाइदिन्छ है। अनि खाएर ऊ चाहिँ अनि 3 महिनाको बिदामा आएको रहेछ।
ओहो
3 महिनाको बिदामा आउँदाखेरि सबै कुरा थाहा पाएछ।
सेकेन्ड श्रीमती छैन त्यतिखेर।
स्वास्नी होइन, 3 महिनाको बिदामा आएको स्वास्नी छ, त्यो केटा चाहिँ छैन है।
हजुर हजुर
अनि पछि अनि के गरी के गरी थाहा पाएर है, थाहा पाएपछि अनि के अरे समातेर त्यो केटा र केटीलाई जाउलाखेल लगेछन् क्या पुलिस चौकीमा।
हजुर
पुलिस चौकीमा लाँदाखेरि अब पुलिसले पनि त्यो पैसै खाने हो नि होइन, पुलिसलाई पैसा उनीहरूले उसको हातमा छ, त्यो केटीको हातमा छ पैसा।
हजुर हो नि हो हजुर
अब पुलिसलाई पैसा खुवाएपछि अब यही पागल भनेछन्, मेरै बुढोलाई पागल भनेर वास्तव यस्तै गरेन।
ओहो
अनि त्यो पछि त अब त्यो पागलै जस्तो भएछ।
अह
पागलै जस्तो भएपछि दसैँको बेला थियो है।
हजुर
अनि अब घरमा लगिदिएछन्, उसको दाजु भाउजू काठमाडौँमै थिए, घरमा लगिदिएछन् झापामा, म माइतीमै थिएँ होइन दसैँको बेलामा।
हजुर
अनि मेरो जेठानीले माइली आऊ आऊ दसैँमा यहाँ घर आऊ, के अरे दिलकुमार आएको छ, मेरो बुढोको नाम दिलकुमार हो, दिलकुमार आएको छ, अब म आउँदिनँ, अब यत्रो वर्ष त मैले दुःख गरेर बसेँ भने म किन आउनु, आउँदिनँ भनेर भने।
हजुर
अनि के त्यही पनि आउनु बुवाले जा जा अब यत्रो दुःख दिएको छ, अब सुखले पाल्छ कि भनेर भने है।
अह
के को पाल्नु, बौला जस्तै भएको रहेछ है, पैसा पनि लगेँ स्वास्नी पनि लगेँ।
हजुर
अनि बौला जस्तै भएपछि अब के गर्ने, मैले पनि सोचेँ अब सबैजनाले भने अब त्यस्तो दुःख दिँदैन होला, माया गर्छ होला, जान अब दुई दुईवटा छोरीहरू छ होइन भनेर भने। अनि 15 वर्ष त्यसो गर्दाखेरि काठमाडौँ आएँ है।
फेरि आशा पलायो।
फेरि अब आशा पलाएँ। अब मैले पनि सोचेँ अब दुई दुईवटा छोरी छ, यत्रो वर्ष छोडे पनि अब त स्वास्नी पहिला हिँडिहालेँ, माया गर्छ कि भनेर म आएँ है।
हजुर हजुर हजुर
आएपछि त अनि त्यस्तै व्यवहार गर्ने कि, केटी लिएर हिँड्ने, कमाएको पैसा पनि नदिने, त्यस्तै त्यस्तै गर्ने है।
श्रीमान सुख प्राप्त भएन हजुरलाई?
जिन्दगीमा भएन मलाई, कहिल्यै भएन माया राम्रो कहिले जिन्दगीमा पाइनँ।
भएन है।
तर मेरो छोराछोरीको लागि बाध्यताले बाँच्नु पऱ्यो, बाध्यताले बस्नु पऱ्यो मैले।
र पनि तपाईँले बच्चा बच्ची 15 वर्षपछि आउँदा पनि श्रीमान हो, श्रीमान पतिदेव भव भन्छ नि, त्यसरी नै बस्यो।
त्यसरी नै बस्दा पनि उसले मलाई कहिले पनि राम्रो नसोच्ने कि।
हजुर।
त्यही
कतिौँ वर्षपछि चाहिँ हजुरको पेटमा चाहिँ अर्जुन भाइ हुनुहुन्छ भन्ने थाहा भयो हजुरलाई?
यहाँ काठमाडौँ आएपछि अनि अब मेरो दुईवटा छोरी माइतीमै पढ्दै थिए होइन।
हजुर हजुर
काठमाडौँ आएर अनि कोठा लिएको रहेछ, अनि कोठामा बस्यौँ, उसले गार्मेन्टमा काम गर्ने। अनि पछि यो छोरा पेटमा आयो है। अब त्यस्तो पहिला व्यवहार गरेको है, अनि मलाई डर लाग्न थाल्यो।
हजुर।
अनि यसलाई त मैले फ्याल्न पनि खोजेँ है, ला अब फेरि अब मेरो ती तिनवटा बच्चा हुन्छ, अब यस्तै पहिले कि जस्तो व्यवहार गऱ्यो भने म के गरेर गर्नु भन्ने मलाई त्यो सोचाइ पनि आयो।
Oh my God. हजुर।
अनि डर पनि लाग्यो, फ्याल्न पनि डर लाग्यो है।
हजुर।
अनि त्यस्तो गर्दा चाहिँ यो छोरा पेटमा आयो, आएपछि पनि अनि मलाई फ्याल्नु मन लागेन होइन, के के खाएँ खाएँ फ्याल्नुको लागि यसलाई भन त बिचरा कस्तो लाग्छ होला, यस्तो मेरो भगवान् जस्तो छोरालाई चाहिँ मलाई साथ दिने है, त्यही भएर पनि नगएको जस्तो लाग्छ अहिले मलाई है। यस्तो आमालाई यस्तो देशभरि ढोकाउनु पर्ने रहेछ है, बाँचेर मेरो छोरा भन्ने अहिले त मलाई यस्तो फिल लाग्छ कि, अनि खुसी लाग्छ अहिले त अब। अनि कहिलेकाहीँ त अब पनि लाग्छ है, त्यो फ्याँक्न खोज्दाखेरि मलाई हेर मैले फ्यालेको भए आज मेरो के हालत हुने रहेछ, तर यो भगवानै भएर मेरो कोखमा बास दिएको रहेछ भनेर होइन, एकदमै खुसी लाग्छ मलाई। अनि त्यो बच्चा पेटमा हुँदा नि एकचोटि त मलाई यस्तो कुटेको यस्तो कुटेको है,
हजुर। अर्जुन भाइ पेटमा हुँदा।
पेटमा हुँदाखेरि खाने नि त। अनि म त एकदमै त्यति बेला त मरे जस्तै भएको थिएँ कि, म एक्लै थिएँ कोठामा रुममा है। त्यति बेला कहाँ पो त्यो लाजिमपाडा पनि होइन, यता मङ्गल बजार भन्ने ठाउँमा कोठा थियो है। अब छोरा जन्मिने बेला भोलि पर्सितिर महिना लागिसकेको छ, अनि त्यो आँखा लाएर कुट्ने के, उसकै साथी थियो उसँग काम गर्ने, अनि त्यसरी आँखा लाएर मलाई पेटै पेटमा हानेको थियो, ला अब मेरो बच्चा त मऱ्यो होला, अनि म त सासै फेर्न नसक्ने भएँ है।
हजुर। ला।
अनि ला बच्चा पनि मऱ्यो होला, अब म पनि मर्छु होला जस्तो लाग्यो मलाई। अनि त्यस्तो डर लाग्यो, त्यस्तो डर लाग्यो। अनि मेरो धन्न यो भगवानै रहेछ है। मैले त्यो दैलोमा कृष्णको फोटो राख्थेँ कि, मलाई एकदमै बच्चादेखि कृष्णको फोटो मन पऱ्यो क्या, दही खाएको।
हजुर। हजुर।
अनि ठ्याक्कै मैले कृष्णको फोटो राखेको थिएँ। अनि मेरो पेटमा हुँदाखेरि भगवान् मलाई यस्तै कृष्ण जस्तै छोरा दियो भन्थेँ कि मैले, साँच्चै भन्थेँ कि मैले, त्यो चाहिँ मैले हकिकत नै भन्थेँ।
वाउ। हजुर।
यस्तो हेरिरहन्थ्यो त्यो फोटो है, यस्तो त्यो कपाल ज्वरो बाँधेको, अनि त्यो भाँडोमा यसरी दही खाएको कि, त्यो फोटो चाहिँ मैले राखेको थिएँ।
हजुर। हजुर।
अनि मलाई यस्तो कृष्ण जस्तै छोरा दियो भगवान् भन्थेँ पेटमा हुँदा है, ठ्याक्कै नै भनेको पुग्यो।
हजुर। पुग्यो है।
भगवानै जस्तो छोरा पाएँ। आज मैले धेरै ठाउँमा भनेको छु है, ऊ मेरो भगवान्, ऊ मेरो चाहिँ उसको भगवान्, म मिले मिले आज हामीले दुःख सुख भुलेर सबै भुलेर सबै भुलेर हाँस्न सिकायो, बाँच्न सिकायो है, हरेक कुरा सिकायो।
हजुर।
आज म त यो सपना हो कि बिपना जस्तो लाग्छ।
बालापन पनि खुसी पाउँछु भन्ने आशमा होइन, 15 वर्षको उमेरमा बिहा गरेर श्रीमानसँग 15 वर्ष होइन टाढा भएर होइन, त्यसपछि फेरि एउटा नयाँ पाना खुल्यो हजुरको होइन, फेरि प्रेग्नेन्ट हुनुभयो।
छोडेर टाढा भएर
त्यो बच्चा मलाई चाहिँदैन अब, किनकि यति धेरै दुःख पाइसकेँ भन्दा भन्दै पनि छोराको जन्म भयो है। पहिला पहिलाको टाइममा के छोरी धेरै पाइस् भनेर श्रीमतीलाई हेला गर्थ्यो कि, त्यो पात्र त बन्नु भएन नि हजुर।
त्यस्तै हो। त्यो मेरो कान्छी छोरी पाएपछि, पहिला छोरी पाएँ, अनि त्यो छोरी पाएपछि अनि छोडेर भागेको।
हजुर। त्यो दुईटा पहिलो छोरी मतलब भएन, दोस्रो चाहिँ
छोरी पाएँ भने छोरी पाएँ भने अब त्यो मेरो गल्ती हो त भन्नु त, भगवान्ले जे दिए त्यही हात थाप्ने हो नि त, त्यसमा त मेरो केही कसुर छ त?
त्यसमा श्रीमानको मात्र छोरी पायो भन्ने हेला थियो कि सासूहरूबाट पनि त्यस्तै थियो?
सासूहरूबाट छैन, उसै ऊबाट मैले हेला भएको अरू अरूलाई भनेको रहेछ।
श्रीमानलाई छोरा चाहिएको।
अब फेरि पनि यसपालि पनि छोरी पायो भने यसलाई म छोडेर भाग्छु भनेको रहेछ अरूलाई।
हजुर।
अनि पछि मैले उसको गाउँमा हस्पिटल थिएन, बुवा आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो है, त्यहाँ हस्पिटल छैन, अब केही भयो भने छोरीलाई के गर्ने, के राख्नुपर्छ भनेर माइतीमा राखेको रहेछ है।
हजुर। हजुर।
खासमा त माइतीमा बच्चा जन्माउनु पनि नहुने रहेछ है, त्यस्तो चलन रहेछ नि त पहिला।
हजुर।
अब माया गरेर चाहिँ बुवाले मलाई चाहिँ बुवाले धेरै माया गर्ने नि त, अब यस्तो जिउको छ छोरी पठाउनु हुँदैन, हस्पिटल छैन त्यहाँ, केही भयो भने के गर्ने भनेर बुवाले चाहिँ मलाई नपठाएको।
हजुर। हजुर। ओहो।
हेर्नु है कति पीडा भयो होला त मलाई, हस्पिटल नपठाएको।
अनि दोस्रो छोरी पाएपछि चाहिँ श्रीमानसँग एक प्रकारले धेरै टाढा भयो।
श्रीमान चाहिँ घरमै, त्यहाँ श्रीमानको चाहिँ साथीको बिहा रहेछ, म चाहिँ माइतीमा बच्चा पाएर बसेको छु है, मेरो बुवा आमाको घरमा होइन माइतीमा।
हजुर। हजुर। हजुर।
अनि बिहेमा आएको रहेछन् है, बिहेमा आएपछि अनि छोरी पाएको थाहा पाएँ, मेरो कान्छी छोरी पाएको थाहा पाएँ है।
हजुर।
अनि थाहा पाएपछि त अब हेर्नु है नरान गर्नुपर्छ, घरमा लानुपर्छ नि मलाई होइन।
हो नि।
माइतीमा त नरान हुँदैन उता गाउँमा होइन, मान्छेहरूले एकदम घिना गर्छ नि त।
हो।
अब आफ्नै घरमा नरानो गरेर लानुपर्छ। नलाने नगरी साँच्चैकै भागेको, साँच्चैकै भनेको र साँच्चैकै भाग्यो भनेको ल।
छोरी भएको कारणले
छोरी पाएँ भनेर ल हेर्नु, वर्ष पनि दुइटा छोरी पाएको छु है। अब कान्छी छोरी पाएपछि त ल अरूलाई गाउँमा भनेको रहेछ है, यसपालि पनि छोरी पायो भने छोडेर भाग्छु भनेर साँच्चीकै पो भनेको रहेछ ल।
यत्रो धेरै दुःख पाएँ, फेरि म होइन गर्भवती भएँ भन्ने त हजुरलाई थियो होइन? म त फ्याल्नै पनि खोजेको।
थिएर चाहिँ अब मैले अब लोग्नेबाट अब माया ममता मैले पाइनँ नि त, 15 वर्ष छोडेपछि अब कसरी माया ममता पाइनँ भने मैले त के भयो भने अब फेरि पनि छोरी पाएँ भने छोरी पाउँदा भागेछ नि त, त्यो चाहिँ फिल भयो मलाई।
हजुर। हो, फेरि छोरी नै भयो भने।
ल अब फेरि पनि मैले छोरी पाएँ भने अब मेरो हात त्यो 3वटा बच्चा भयो भने त मैले के हाल हुन्छ मेरो भनेर एक्कासी मैले चाहिँ पेटै त्यो मेडिकलको त औषधि खाइनँ, त्यो के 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 त खाएँ पनि मैले त अहिले त मलाई सम्झिँदा पनि डर लाग्छ है।
हजुर। हजुर।
झन् मेरो यस्तो भगवान् जस्तो छोरा रहेछ है, आज मलाई बुढेसकालमा साथ दिने सहारा दिने है, यत्रो अब बाटोभरि रोक्ने बाटोभरि रमाउने, तर भगवान्ले पनि मलाई साथ दिएको होला जस्तो पनि लाग्छ।
हजुर।
उसले जेसुकै मलाई पाप बोले पनि पाप गरे पनि है, म चाहिँ भनिहाल्नु त कृष्णको फोटोमा बिहा गर्न गर्दै राख्ने क्या, भित्ताभरि ठुलो ठुलो फोटो राख्थेँ क्या कृष्णको शिवजीको।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, छोरा जन्मेपछि चाहिँ श्रीमानको केही माया पाइयो?
सम्झनु न मैले
छोरा जन्म्यो, अब मेरो छोरा भयो भने श्रीमानबाट केही प्रतिक्रिया?
माया भनेको पाइनँ, किनकि मेरो छोरा एकदम भाग्यमानी हो है।
हजुर।
असार महिनामा जन्मेको, असार महिनामा जन्मेको छोरा है, असार मुङ्सिरे केटी पायो भने एकदम यिनीहरूको एकदम राम्रो हुन्छ
ओहो। हजुर।
केटीको कुरा
होइन, मान्छेहरूले कुरा गर्थे क्या। असार महिनामा जन्मेको केटाले मुङ्सिरे केटी, मुङ्सिरे केटाले असारे केटी पायो भने उनीहरू राम्रो एकदम राम्रोसँग हुन्छ भन्ने सुनेको थिएँ होइन मान्छेहरूले।
ओ हजुर, एकदम राम्रो हुन्छ। हजुर।
अनि असारमा पाएको मैले हेर्नु यसलाई, अब हेर्नु है जम्मा के अरे कतिको 100 रुपियाँ पैसा रहेछ है, काम पनि थिएन, रुममा बसेको छौँ।
हजुर। हजुर।
अब त्यही दिन मलाई बेचा लागेको छ हेर्नु है, ल यो 100 रुपियाँ छ, त्यो के अरे मिश्री कि के लिएर आएको, अनि भरे त्यो तातो पानी पकाएर खानु पो भन्नु बुढो त हेर्नु है, पेट टु भएर मातेछ ल।
हजुर। हजुर।
के गर्ने, पैसा पनि छैन, काम पनि थिएन है। अनि म त अब फेरि मलाई त भगवान्ले साथ दिएको होला है, हस्पिटल जानु पनि परेन हेर्नु है।
हजुर। घरमै जन्मिनु भयो।
9 बजेदेखि बेथा लाग्यो। बिचरा एउटा साथी चिनेको थिएँ है, मैले बोलाएर ल्याएँ, माया गर्छु है, आउनु मलाई कस्तो पेट दुखिरहेछ आज, बुढो त पिट्टु भएर खाएर सुतेको छ।
हजुर।
ओहो यो पाउने दिन त बहिनी, यो म कहानी है, यस्तो बिहोस भएर सुतेछ खाएर
श्रीमान।
श्रीमान। हेर्नु है मलाई 9 बजेदेखि बेथा लागेको है, मैले के भन्दैछु मलाई आज पेट दुखिरहेछ भन्छु है, अनि जम्मा केही छैन, 100 रुपियाँ पैसा दिएको छ हेर्नु है। अब के गर्ने त, 9 बजेदेखि बेथा लागेको, बिहोस भएर खाटमा सुतेको छ हेर्नु है।
हजुर।
म फ्यात्रै फ्यात्रै भइसकेँ, त्यही पनि म आएँ भन्दै त्यो एउटा साथीलाई बोलाएर ल्याएँ।
हजुर।
लास्टै त्यो बहिनीको त मलाई अहिले पनि याद आउँछ है।
हजुर।
अब हाम्रो त भेटघाट नभएको मेरो बच्चा त यत्रो भयो, कति वर्ष भयो होला, कति साथ दिएको छ कि मलाई त्यस्तो बेलामा है। त्यो बहिनी बोलाएर ल्याएँ, अनि त्यो त्यति बेला त स्टोभ थियो है, मलाई चाहिँ चिसो लागेको रहेछ, म खालि चिसोमा बस्थेँ है, खाना नि पाउँदैन थिएँ। अब श्रीमानको हालत त्यही हो है, चिसोमा बस्थेँ, अनि मलाई चिसो लागेर बेथै नलाग्ने कि।
ओहो।
त्यो बहिनीले चाहिँ साह्रै मलाई धर्म गरेछ है, त्यो स्टोभ पालेर एउटा कपडा तताउँदै मेरो पेटमा राखिदिँदै गरे है।
हजुर।
अब हस्पिटल जाँ भने बुढो बेहोस भएर सुतेछ होइन है, अब पैसा छैन। यस्तो हालतमा अनि एउटा डोरी चाहिँ एउटा पासो चाहिँ लगाइदिएको थिएँ है, यस्तो माथि डोरी बाँधिदिएको थिएँ है। 9 बजीदेखि बेथा लागेको, 1:30 बजे बच्चा जन्माएँ। यसलाई कोठैमा पाएँ, वल्लो कोठा पल्लो कोठा मान्छेलाई थाहा छैन
नानी जन्मेको।
मेरो छोरा जन्मेको।
हजुर।
म कराइ नबन्छु है, अब के चिच्याउनु के गराउनु है। अनि कोठैमा मैले बच्चा पाएँ, छोरा पाएँ। साथीहरूले मलाई स्याहार गरे है, त्यो तातो पानी सातो पानी के के खान दिएँ, तेल लगाइदिएँ होइन। दुईवटा त्यो पछि अर्को साथी पनि बोलाए, दुईजना बहिनीहरू छ है। अनि मेरो 9:30 बजीदेखि बेला लाग्यो, 1 बजी यसलाई पाएँ। पाउनु त पाएँ है, घुँडा टेकेर त्यो डोरी टेकेर पाएँ यसलाई मैले है।
त्यो झुन्डाको डोरी समातेर जन्माउनु भयो।
अब यस्तो डोरी झुन्डाइदिएँ, त्यसलाई सम्झेर यस्तो त्यति बेला म काम थिएँ भने क्या कमजोरी भएर, काम थिएँ भने म कमजोरी भएर
ओ my God. हजुर। भोको पेट, मिश्री पानीको भर।
फेरि कुटेको पनि थियो बच्चा अब मरेछ कि बाँचेको छ।
अब मरेको बच्चा त अब जन्मिन गाह्रो हुन्छ नि त।
हो।
तर यसलाई त भगवान् साँच्चै मैले भगवान्लाई ढोकिरहेको थिएँ, कृष्ण भगवान् जस्तो थियो भने मेरो भगवानै जन्मेको रहेछ नि त, यो त बचाइदिएछन् भगवान्ले त्यत्रो पेटमा कुर्दा पनि। अनि पछि त अनि कोठामा पायो, कोठा पल्लो कोठाको मान्छेले थाहा पाएनछन्, कसरी बच्चा पाए त बेलुका केही नभएको मान्छे हामीलाई बोलाउनु पर्दैन भने है, कसरी बोलाउनु वल्लो कोठा पल्लो कोठाको मान्छेलाई डिस्टर्ब होला भनेर बोलाइन है। त्यही बहिनीहरू दुइटा चिनेको थियो, तिनीहरू आए। पछि पछि यो पाएँ मैले, फेरि मलाई टेन्सन भयो, रुवाई चाहिँ छोरीको छ, ला बच्चा त पाएँ, अब छोरी चाहिँ रुवाईको छ हेर्नु है।
हजुर।
ला अब फेरि छोरी पाएछु, ला अब फेरि पनि छोरी नै भएछ भन्ने मलाई त्यो टेन्सन भयो।
फेरि छोरी भयो।
बिउ बुढोलाई थाहा छैन, बेहोस भएर सुतेछ हेर्नु है।
बच्चा जन्मेको थाहा छैन।
बच्चा पाएपछि अनि त्यो ए दाइ उठ्नु न, तपाईँको बच्चा भयो, ए दाइ उठ्नु न भन्नुभयो, त्यो दुईजना ढकाल्छन् है, न यता पल्टिन्छ न उता पल्टिन्छ। कस्तो अपराधी रहेछ, स्वास्नी मरे पनि नथाहा पाउने रहेछ भने है त्यो बहिनीहरूले। त्यसो भने अनि त्यहाँबाट त त्यसलाई पानी छेपिदिएँ, यो कस्तो अलक्षिणी रहेछ, स्वास्नी मरे पनि नथाहा पाउने यसरी खाएर बच्चा जन्मिसक्यो भनेर पानी छेपिदिएपछि त हेर्नु यो मेरो छोरा छ, यो भगवान् जस्तो छोरा है, जुरुक्क उठेर बाहिर गएको थियो, घरबेटीको घर अलिक पर थियो, मेरो स्वास्नी मरी भनेर मान्छे लिएर आएछ। हे भगवान्, मेरो स्वास्नी त मऱ्यो भनेर घरबेटी हेर्दा त्यो घरबेटीको बुहारी छोरी घरबेटी बुढाहरू सबै आएछन् ल हेर्नु है। त्यहाँ गएर त है त्यसो गर्दाखेरि त अनि म त यस्तो टेन्सन भएन, यस्तो टेन्सन भएन। स्वास्नीले बच्चा पाएछ, स्वास्नी मऱ्यो भनेर सबैजना मान्छे ल्याएर आएछ। अनि कोठामा बच्चा त पाएँ, आनन्दले पाएँ है, एक रुपियाँ पैसा लागेन पनि भगवान्ले मलाई साथ दिए, आइहाल्छन् भने कोठैमा पाएँ है।
हजुर।
अब खाना छैन हेर्नु है, कोठामा केही छैन, अब बच्चा त पाएँ केही पनि छैन। अनि घरबेटीले न्याउर थिए है, कस्तो लास्टै माया गर्थे मलाई, माया गर्थे। अनि पछि बच्चा पाएपछि उनीहरूले त्यो सेक्ने आरीहरू है, अनि उनीहरूले त्यो बच्चाको कपडाहरू पनि राख्दा रहेछन् होइन, सबै थोक ल्याइदिएँ ग्यासमा सेक।
हजुर। हजुर।
अनि अब खाना खर्च हामी सबै पसलमा भनिदिन्छौँ के के चाहिन्छ भनेर होइन, सबै रासनहरू निकालिदिएँ है। त्यति बेला अब सुत्केरी त अब भोकै त बस्न कसरी बस्ने, काम गरे पो कामै नगर्ने, रासनहरू सबै निकालिदिएँ। अनिखेर अब 15-16 दिनको भएपछि त आफै पकाएर खान थालेँ है। खान थालेपछि अनि पछि पछि पनि अब खाने खाने त खाने, अब म सुत्केरी छु है, अब बच्चा मारिदिन्छ भने त तनाव भएन है। अब यत्रो सानो बच्चा त मैले कसरी जोगाउने, टन्न मातेर आएको छ, म सुत्केरी छु, यतै पछाडि नै उतै पछाडि डङ डङ हान्ने हेर्नु, अब यसलाई कसरी जोगाउने, रातभरि लिएर काखमा बस्थेँ बच्चा मारिदिन्छ भनेर। अब ऊ त राखेको जस्तो ढुक्रेको छ है अरूनाको, अब म यस्तो कमजोरी पनि मान्छे यस्तै हो पहिलादेखि है।
हजुर।
अनि मलाई त टेन्सन, मेरो छोरा चाहिँ मारिदिन्छ भन्ने, यसलाई कसरी चलाउनु।
सुरुमा छोरा जन्मिँदा मेरो छोरा रहेछ भन्ने थाहा पाएर कस्तो फिल भयो?
त्यति बेला त म त स्वर्गबाट झरे जस्तो भएँ,
रुनुभयो खुसीले?
तिरेको तिरे स्वर्गबाट झरे। छोरीको रहेछ अनि छोरा देख्दा त म त है के देखेँ, भगवानै देखेँ नि, भगवान्लाई नि मैले भन्थेँ कृष्ण जस्तै छोरा देऊ भन्थेँ है, सेम त्यो कृष्णलाई नि हेरे जस्तो भयो क्या म त, खुसीले बरु खान नपाए पनि है त्यस्तो खुसी लाग्यो मलाई, त्यस्तो खुसी लाग्यो।
हजुर। ओहो।
अनि झन् झन्
नुन खुर्सानी खाएँ मैले सुत्केरीमा होइन भनेर सुनेको थिएँ मैले।
सुत्केरीमा अनिखेर खाना पनि नपाउने, त्यही बासी भात नुन र खोर्सानी, कस्तो ज्यान होला त हेर्नु त मेरो।
तेल छैन।
सुत्केरीलाई तेल लाउँछन्, मासु भात खुवाउँछन्, घिउ खुवाउँछन् है।
भर्खर जन्मेको बच्चा उसको नाभि घरमै जन्म्यो भनेपछि नाभि काट्नेहरू साथीहरू नै थिए
त्यो साथीहरूले काट्थे, साथी।
है। उहाँलाई अर्जुन भाइले देख्नु भएको छ जसले अर्जुन भाइ जन्मिँदा?
जन्मिएपछि अब हामी पछि पछि त छुटिहाल्यौँ है, यो पालाकै थियो अहिले।
हजुर
मैले भेटेको पनि छुइनँ, देखेको छैन, यस्तो कन्ट्याक्ट पनि थिएन त्यति बेला त है, बुवा सुवाको कन्ट्याक्ट पनि थिएन त्यति बेला। अब यो त 22 वर्षको भयो, 22 वर्षै भयो छुटेको हामी।
है। के भन्न मन छ अर्जुन भाइलाई?
के भयो?
यस्तो बेलामा जन्म, यस्तो सङ्घर्ष गरेर जन्माउनु भएको रहेछ। हजुर त पेटमा आएदेखि नै सङ्घर्ष रहेछ मम्मीलाई होइन? के भन्न चाहनुहुन्छ त्यो नाभि काटेर त्यो टाइममा? अब मैले एउटा मुभी हेर्दा कि पानी मुनि बच्चा जन्माएको त्योभन्दा कम छैन यो कुरा होइन? त्योभन्दा कम पीडादायक छैन यो व्यथा हजुरको। के भन्न चाहनुहुन्छ? अब भेट्यो भने एउटा आमै हो।
साँच्ची नै आफू जन्मिनुभन्दा अगाडि नै पेटबाटै सङ्घर्ष गर्नुभएको छ अर्जुन भाइले होइन। थाहा थिएन होला यसरी जन्माउनु भयो मम्मीले भन्ने, थाहा थियो अर्जुन भाइलाई? आमाको इच्छा विरुद्ध जन्मेको छोराले आज हजुरलाई श्रवण कुमार जस्तो खुसी दिनुभएको छ।
के बोल्ने सकेन, कुरा सुन्दा सुन्दा कस्तो रुन्ड रुन्ड भन्दा भन्दा नि आँसु आयो।
मलाई आफैलाई पनि एकदमै दुःख लाग्यो है, किनभने मैले जन्माउन नखोजेको छोरा भगवान् जस्तो जन्मियो, पेटमै म नहोस् भनेर।
बस मम्मीलाई खुसी दिन सकौँ, त्यही हो सपना पनि, त्यही हो इच्छा पनि, त्यही हो। जति दुःख गरेर आउनुभयो, जति दुःख पाउनुभयो हाम्रो लागि, बस खुसी दिन चाहन्छु एकदम। दुःखको मात्रै होइन, अब खुसीको दिन पनि आउँदैछ र खुसी पनि दिन्छु, सबै चिज दिन्छु। लास्टै दुःख गर्नुभएको छ। यति म हुर्किँदा पनि, हुर्किँदै जाँदा पनि मम्मीले अब भाँडा माझ्ने यताउति चिजहरू गरेर खाना ल्याउने कहाँ कहाँबाट अब हुन्छ नि, आफू नखाइ नखाइ भोके बसी बसी पनि हामीलाई खुवाएर। आमा भगवानै, आमा जो जसको आमा छ आमाहरूको कदर गरेर सबैजना त्यही भन्छु म त, आमा भने भगवानै हो।
आमाले जब थाहा भयो अर्जुन भाइलाई चाहिँ मेरो बुवाले भन्दा आमाले चाहिँ बुवाको माया भने यस्तो भन्ने केही अनुभव छ?
म त सानो त थिएँ, हुन त मलाई त खासै पिट्नु चाहिँ हुँदैन थियो। मलाई त अब छोरा, अब यो समाजै यस्तो रहेछ कि यो हाम्रो देश छोरी मान्छेहरूलाई जस्तो छोरी मान्छेलाई गर्ने कदर हुँदैन क्या, छोरा मान्छेलाई चाहिँ कदर गर्छन्, छोरी मान्छेहरूलाई कदर नगर्ने, मेरो दिदीहरूलाई पनि हान्ने। अब त्यो चिजहरू त देख्दै आएको हो। मेरो दिदीहरूले पनि धेरै दुःख पायो, बाउले हान्ने, अब रक्सी खाएर कुट्ने। अब जे होस् मलाई त्यो हान्न चाहिँ हान्न, किनकि म छोरा मान्छे परेछु, त्यही भएर मम्मीले भन्नु त भाग्यमानी भनेर छोरा मान्छे परेर। तर छोरी मान्छेलाई पनि त्यस्तै माया दिनु पऱ्यो सबैले। आफ्नो छोरा छोरीमा केही भेदभाव छैन। म बच्चा हुँदा पनि दिदीहरूले काम गरेर मम्मीलाई मलाई पालेको हो क्या, हुर्कायो। म दिदीको अहिले पनि रेस्पेक्ट गर्छु एकदमै। र त्यही भएर छोरी मान्छेहरूलाई त किन भेदभाव छ यो समाजमा, म त्यही कुरामा मलाई अहिलेसम्म पनि अचम्म लाग्छ। छोरी जन्म्यो भने पनि मेरो दिदीहरूलाई पनि त्यति नै माया गरेको भए मेरो दिदीहरूले पनि आमा बाबालाई खुसी त्यति नै दिन्थ्यो होला नि त, मैले जति नै दिन्थ्यो होला नि त। तर पाएनन् दिदीहरूले, अब पिटाइ, बाउको पिटाइ यताउतिबाट हुर्केँ म चाहिँ अलि हुर्केँ। अब बाबा बितेपछि चाहिँ, अब बाबा बितेपछि पनि त्यस्तै समस्या, त्यस्तै दुःख, केही छैन घरमा, केही पनि छैन घरमा, दुःख त्यस्तै, खानालाई केही पनि छैन। दिदीहरूले पनि अब काम गरिरहेको छ, दिदीहरूको स्यालेरी पनि त्यति आउँदैन, पढोस् कि स्यालेरी काम गरोस्, दिदीहरूको पनि केही स्यालेरीहरू आउँदैन। अनि म पनि हुर्किँदै थिएँ, म पनि अब बच्चै बेला काम गर्नुपर्ने भयो, पढ्दा पढ्दै पढाइ छोडेर काम गर्नुपर्ने भयो। कामहरू गरेँ, धेरै ठाउँमा कामहरू गरेँ, घर भाडाहरू तिरेँ। त्यत्तिकै हुर्किँदा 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 मम्मीलाई खुसी त्यतिखेर पनि दिन सकिनँ। अब मम्मी बिचरा बुढेसकाल लाग्दै गयो क्या, कमजोरी हुँदै गयो, बुढेसकाल लाग्दै गयो। अनि अब के चाहिँ गरौँ भनेर मम्मी पनि दुखी, अब बाबालाई पनि माया गर्नुहुन्छ नि त, जे भयो नि पिटे पनि क्या। अब मेरो मम्मी चाहिँ किन म महान मान्छु भनेपछि 15 वर्षसम्म पनि वेट गरौँ उही बुढाको लागि, र बुढा आएर विश्वास दिलाउँदा पनि विश्वास गर्यो मम्मीले, विश्वास गर्यो मलाई माया गर्छ, मलाई फाल्छ भनेर विश्वास गर्यो।
मलाई माया गर्नु।
विश्वास गरेर पनि आफूलाई समर्पण गरेर बस्यो, तर कहिले माया दिएन मेरो मम्मीलाई त, कहिले माया दिएन, दुःख सिर्फ दुःख। तर मैले त्यही चिजहरू बुझेर आफै केही गर्ने ट्राईहरू धेरै गरेँ। पढाइमा त अब त्यस्तै समस्या भएर काम गर्ने बाबा विदेशी, अब राम्ररी पढाइमा त्यस्तो खासै ध्यान दिन पाइनँ। अनि कोसिसहरू गरेँ, कोसिसहरू गरेँ, के चाहिँ गरेर म आमालाई खुसी दिन सक्छु, हँसाउन थालेँ, आमालाई हँसाउन थालेँ। आमा जहिले दुःखी हुने, फेरि म हँसाउनमा एकदम राम्रो मान्छे हो, सबैलाई हँसाउनु भयो।
हजुर
अनि आमालाई हँसाउन थालेँ, आमालाई हँसाउँदाखेरि आमा खुसी हुन थाले। यही हाँसो हामीले एउटा भिडियो बनाएर, हामीले जस्तो कुरा गर्छौँ यही हाँसो हामीले भिडियो बनाएर अरूलाई पनि हँसाउन सक्छौँ, अरूलाई पनि खुसी दिन सक्छौँ, अरू पनि त दुःखी हुन्छन् भनेर हामीले भिडियोहरू बनाउन थाले।
हजुर हजुर हजुर
र बिस्तारै बिस्तारै मान्छेहरूले पनि हामीलाई मन पराउन थाले, हाम्रो भिडियोहरू भाइरल हुन थाल्यो।
हजुर
अनि एक्सेप्ट हुन्छ नि, मान्छेहरूले हामीलाई एक्सेप्ट हुन थाल्यो। अब यो आमा छोराको कहानीहरू राम्रो रहेछ, कति हँसाउनु रहेछ आमा छोराले, ओहो यताउति भन्दै हाम्रो अनि सफलताहरू बिस्तारै बिस्तारै आउँदै थाले। हामीले इन्टरभ्यूहरू दियौँ, यताउति दियौँ। अहिले जे होस् सबै राम्रो हुँदैछ। मम्मीलाई अब पैसाको कमी चाहिँ भएको छैन, खानासाना अब त्यस्तो धेरै पनि कमाएको छैन, भर्खर सुरुवात गर्दैछु नि त।
हजुर हजुर।
अनि आमालाई अब खानामा, लुगामा, केयरमा हुन्छ नि, दबाईमा सबै चिज चाहिँ अहिले मैले दिन सक्ने भएको छु। जे बस भनौँ मम्मीको मेहनत, मम्मीको माया, मम्मीको त्याग सबै चिजको लागि नै हो। यो त केही पनि मलाई अहिले पनि भन्छु म, सबै इन्टरभ्यूमा भन्छु, यो त केही पनि होइन क्या, यो त अझै मम्मीलाई सफलता हुन्छ नि, त्यो चिज मेरो मम्मीले जति दुःख पाउनु भएको थियो, जति दुःख गर्नुभएको थियो मेरो लागि, त्यो सबै चिजहरू देखाउन चाहन्छु र एकदम खुसी। र सकेसम्म कति कमाउँछु हेरौँ, मेरो मम्मी जस्तै तपाईँ जस्तै तपाईँले जुन काम गर्नुहुन्छ नि, म पनि त्यस्तै मान्छेहरूलाई अब जसको बाबुआमा हुँदैन, यताउति हुँदैन, बच्चा होस् या आमा होस्, म पनि काम गर्न चाहन्छु। धेरै धेरै बच्चादेखिको सपना छ, म मम्मीलाई मात्र होइन, म अरूलाई पनि खुसी दिन चाहन्छु। र म तपाईँले भन्नुभयो लाइफ किन बस्दिनस् भनेर, लाइफ खासमा म धेरै बोल्ने खालको मान्छे परेन क्या, म हल्का कस्तो खालको छ भने चाहिँ हल्का लजाउने टाइपको छु, भिडियोमा चाहिँ म बोल्छु, हल्का लजाउने टाइपको छु। अनि के लाइफ बसेर चाहिँ कति बोल्छु होला र के बोल्नु होला, मान्छेलाई के झुट बोल्नु होला, ट्याप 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 के भन्नु होला भन्ने बरु मिहिनेतै गर्छु। डान्सहरू पनि सिक्छु, सिकाउँछु, अनि बरु मिहिनेतै गर्छु, मिहिनेत गरेर अगाडि बढ्छु। युट्युब छ, युट्युबबाट बल्ल आज यो इन्टरभ्यूमा आउँदाखेरि खुसीको कुरा पनि छ है, सिल्भर प्ले बटन आइसक्यो भनेर लिन जाँदैछु, सिल्भर प्ले बटन आइसक्यो भनेर।
वाउ, ल बधाई छ एकदम, मम्मीलाई पनि बधाई छ।
खुसी लाग्छ बाटो
मैले आमालाई एउटा प्रश्न गर्न चाहेँ। अर्जुन भाइको आमा भन्ने बित्तिकै नेसनल आमा भइसक्नुभयो होइन, 3 करोड हाम्रो नेपालमा हुनुभएको सबैले आमालाई चिन्नुहुन्छ र आफ्नै हजुरकै उमेरले पनि सायद आमा भन्नुहुन्छ होला अर्जुन भाइको आमा हुनुभएको भएर। त्यो 15 वर्षमा म मिठो खाना पाउँछु होइन, मिठो निन्द्रा पाउँछु, राम्रो लुगा लाउन पाउँछु भनेर बिहा गर्नलाई सम्झेको सपना चाहिँ छोराले पुरा गर्नुभएको छ?
अब
थोरै
गर्दैछ अब होइन, अब गर्छ भन्ने मलाई त ठुलो विश्वास लाग्छ मेरो छोरामा, एकदमै विश्वास लाग्छ।
विश्वास छ है। अर्जुन भाइले सबैभन्दा पहिला के आफूले टिकटक त अब अहिलेको छोरा मान्छेहरू, छोराछोरी सबै जेनेरेसन हुन्छ नि, आमाहरूसँग लजाउने बोल्न होइन, अनि प्रष्ट रूपमा खुलेर नबोल्ने त्यस्तो हुन्छ नि त। म पनि रोएँ है सँगसँगै त्यो भएको भएर म अलिक भावुक भएर क्वेसन अलिकति, तर मम्मीसँगै बनाउँछु म भनेर चाहिँ हजुरलाई कुन दिन क्लिक भयो?
म हल्का कस्तो खालको मान्छे त चाहिँ एक्लै बस्ने खालको थिएँ क्या, खासै साथीहरू पनि मेरो बिग्रेको थिएँ, मतलब सङ्गत अब गाजा गट्टी खाने, ड्रिङ्कहरू गर्ने यताउति।
हजुर
मैले त्यो बाटो चाहिँ मन लाग्थ्यो होला, तर मैले आमाको दुःख देखेर कहिले लागिनँ क्या।
हजुर।
म पनि लागेँ भने मेरो आमालाई कसले पाल्छ, यति दुःख गरेछ, म बाउले जति दुःख दियो, बाउले जति पिर दियो मेरो आमालाई, मैले पनि त्यो चिजहरूमा लागेर मैले नै आमालाई त्यही गरेँ भने मेरो आमाको के हुन्छ सोचेँ, धेरै सोचेँ। अनि मेरो साथीहरूसँग सङ्गत छुट्यो। मेरो साथी भनेको मम्मी नै थियो क्या, हामी कुरा गर्ने, हामी दुःख सुख कुरा गर्ने, म यस्तो गर्दैछु, अब तपाईँ चिन्ता नलिनु, सबै राम्रो हुन्छ, चाहे राम्रो नभएको होस्, सिचुएसन जति नै हार्ड होस्, मम्मी म यो गर्छु, अब हाम्रो राम्रो दिन आउँछ आउँछ।
वाउ।
मम्मीलाई जोस दिने, जोस दिने, जोस दिने, त्यस्तै गर्ने, मम्मीलाई खुसी पार्ने ट्राई गर्ने, खुसी पार्ने ट्राई गर्ने। अनि साथी भएपछि मम्मीसँग अरू किन लजाउँछन् भने चाहिँ म आफ्नो आमा बाउसँग त्यति कनेक्ट हुँदैन जस्तो लाग्छ क्या। म चाहिँ के भयो भने चाहिँ मम्मीसँग अब साथी जस्तै भयो क्या, साथी जस्तै कुरा सेयर गर्ने, साथी जस्तै आफ्नो दुःखको बारेमा भन्ने, सुखको बारेमा भन्ने, एटलिस्ट मेरो फर्स्ट गर्लफ्रेन्ड हुँदा नि आमालाई भन्ने, मतलब हुन्छ नि सबै चिजमा म ओपन भएँ।
वाउ।
अनि त्यही कुराले मैले मम्मीसँग अब कम्फर्टेबल भएँ, मम्मीलाई सिकाएँ एक्टिङहरू कसरी गर्ने यताउति, मम्मी हजुर यसरी बोल्नुहोस्, मान्छेहरूले हजुरले यसरी मन पराउँछ, हजुर यसरी गर्दाखेरि हामीलाई राम्रो हुनसक्छ, हामीले अलि अझै हुन्छ नि मान्छेहरू अडियन्स आउन सक्छ भनेर मम्मी बिस्तारै सिक्दै गएर अहिले त मम्मीले मलाई आफै सिकाइदिनुहुन्छ।
वाउ। हजुर।
साँच्ची नै है, संसारमा नल्याउन खोजेको छोराले संसारभित्रै आमा भनेर चिनाउनु भयो, कस्तो लाग्छ
आज यो कस्तो सपना हो कि विपना हो कि यो के हो, आफै म है यस्तो खुसी, स्वर्ग भन्दा पनि खुसी छु म, स्वर्गबाट गएको।
हो है? मैले हजुर
अब बाटो हिँड्नु हुँदैन हेर्नु है, अब फोटो खिचेको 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 रोडमा फोटो खिच्छन्।
आहा
हिजो अब मलाई छोरीले त्यो चादर किन्न जाऊँ न भने होइन, अनि चादर किन्न गएको, मेरो मोबाइलको चादर बिग्रेको थियो,
हजुर हजुर
सबै अब फोटो खिच्न थाल्यो हेर्नु है बाटैमा।
हजुर
अब म त्यहाँ रिसाउनु भएन नि है, अब देख्ने बित्तिकै खुसी भएका छन्, फोटो खिच्नु हजुर, हजुरसँग फोटो खिच्नु, हजुरको नयाँ ऱ्याप हामीले भर्खर हेरेको भन्दै फोटो खिच्नु जाने, म खुसी भएर ल खिच खिच है।
हजुर
जतिजनाले मलाई एकदम दिन्छु क्या म खुसी भएर, मसँग फोटो नखिची हुँदैन।
हजुर। मैले गीत आउँदैछ, हाम्रो ऱ्याप गीत आउँदैछ है आमाको, सुनौँ न गीत, सुनौँ न आमा।
ए अँ
अहिले यो ऱ्याप चाहिँ
के अरे अर्जुन भाइले गाउनु भएको छ कि छैन?
मेरो नि एउटा पार्ट चाहिँ छ,
दुईजनै मिलेर गाउँ न, त्यो पार्टसँगै टच भएर थोरै
मम्मी सुरुदेखि सुरु गर्नु ऱ्यापीवाला।
ऱ्यापमा त मैले गाइसकेकी छु, अब हाम्रो आफ्नै म्युजिक भिडियो आउँछ होइन,
हो। त्यो नयाँ म्युजिक भिडियो पनि सुनौँ।
त्यो त्यही गीतलाई हामीले सबै अब नयाँ नयाँ भर्स हालेर त्यो सुनाएको मात्रै अहिले त्यही रिभिल गरिदिन्छ।
मैले रेकर्ड गरिसकेँ।
ऱ्यापीवाला 1 2 3 को
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको बुढी छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको प्वाख, सबै केटी भन्दा म छु च्वाक,
इनपिनवाला हो।
यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी।
वाउ। ओ अस्ति भर्खर मैले त्यो हट पनि सुनेको थिएँ, के अरे यो तापक्रम बढ्यो है।
अहिले यति मात्रै ए तापक्रम अहिले मम्मीलाई त्यो आउँदैन, तर त्यो चाहिँ हामीले अब एडिटिङ स्किलले गर्दाखेरि गरेको।
हो हजुर,
त्यतिखेर चाहिँ मम्मीको पार्ट पार्ट भर्सहरू निकाल्यो।
त्यो त एकदम धेरैले मन पराउनु भएको छ है।
आमा यस्तो म गाउन सक्दिनँ भनेको मैले है, एकैछिनमा सुनाएँ है, यहाँ छेउमा आउनु भनेको पहिला भित्र सिकाउँछ क्या, अब नसुनेकै ऱ्याप सुनाउँछ हेर्नु है।
हजुर
सुनेको त मलाई धेरै कण्ठ नै हुन्थ्यो है, अब त्यो तापराम सापराम के हो के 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 जलेको के के भन्छ है, ला अब म सक्दिनँ यस्तो गाउनु सक्दिनँ भने।
ओ हजुर
अनि पहिला छेउमा राखेर सिकायो, पुरै गाएँ, एउटा एउटा गर्दै सिकाउँछ, एकैचोटि सक्दिनँ क्या,
हजुर हजुर। अहिले सिकाइदिनु न त मम्मीलाई, हामी पनि हेरौँ।
अहिले
दुई तिनवटा त आउँछ, पुरै चाहिँ आउँदैन।
हो
त्यसरी फेरि भन्दाखेरि अर्कै सुनिन्छ, तापक्रमबाट ज्वाला स्वाला फुट्यो भनिदिन्छ।
तापक्रमबाट ज्वाला सला फुट्यो,
अहिले त्यो
कतिको गाह्रो हुन्छ मम्मीलाई हुन्छ नि, अब डिरेक्टर भएर काम गर्नलाई मम्मीको लागि होइन, डिरेक्सन गर्नलाई कति गाह्रो हुन्छ मम्मीलाई सिकाउनलाई।
यति चम्काएर गाउनु
भिडियो त हुन त हाम्रो 30 सेकेन्ड 40 सेकेन्ड हुन्छ, तर गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ है। किनकि मम्मीलाई लिपसिङहरू यताउति गर्न पनि भिडियो चाहिँ रेकर्डिङ गर्ने बेला मम्मीलाई ठ्याक्कै टाइमिङमा याद हुँदैन क्या। मम्मी 1 2 3 गो भनेपछि अनि मम्मीले ठ्याक्कै मिलाएर गर्नुहुन्छ।
वा
हामीले अनि त्यो गाना जस्तो गाना बजायौँ भने लिपसिङसँगै म्याच गर्न चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर
अनि त्यसलाई टेक्निकहरू खेलाएर पार्ट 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 यताबाट खिच्छ यताबाट खिच्छ, अनि त्यो तरिकाले गर्न लाएर त्यही तरिकाको पार्ट पार्ट खिचेर हामी एडिटिङहरू गर्छौँ। अब भिडियोमा चाहिँ राम्रो मिठो बन्छ, तर मेहनत चाहिँ एकदम मेहनतै हुन्छ।
हो
अब जस्तो हाम्रो भिडियो चाहिँ अब लिपसिङ मात्रै गर्दैनौँ नि त, हामी त एज अ कन्टेन्ट तरिकाले बनाउँछौँ, पिठा खाने या त्यो उहाँभन्दा अगाडि प्रिपेयर भएर टक्क त्यो तरिकाले बनाउँछौँ।
हजुर हो हो
अनि त्यही तरिकाले गाह्रो त गाह्रै हुन्छ, तर मम्मीको एक्सप्रेसन चाहिँ एकदम राम्रो आउँछ क्या। रिसवाला एक्सप्रेसन भयो, पुरा आँखा यत्रो ठुलो पार्नुहुन्छ गर्नुहुन्छ, अनि त्यो रिसवाला एक्सप्रेसनहरू सबैले मन पराउँछ। अनि त्यस्तै चिजहरूले गरेर मम्मीको एक्सप्रेसन डान्स अब हुन्छ नि जे जे मिलाएर सबै गरेर अनि त्यही मन पराएर
वा छोराले सिकाउँदाखेरि सुरुमा ह्या उता जाऊ, मलाई यो गर्न मन लाग्दैन हुन्छ नि, काहीँ कतै त त्यो स्याडनेस त्यो पीडाहरू त लुकिरहेको थियो नि त। अब कहिलेकाहीँ चाहिँ होइन म सक्दिनँ तिमी उता जाऊ भनेर भन्छ नि अर्जुन भाइलाई।
मैले मैले त्यस्तो कहिले पनि भन्दिनँ, मम्मी यस्तो काम यस्तो गरौँ न भन्छ होइन, कहिले काहीँ त मलाई सन्चो पनि हुँदैन कि, गाह्रो पनि हुन्छ है।
हजुर हजुर
अनि मम्मी उसले गरौँ भनेपछि गरिहाल्नुपर्छ कि फेरि यो त्यस्तो छ क्या, म सक्दिनँ, मलाई टाउको दुखेछ गाह्रो छ भन्नु रुगा लागेछ म गाउन सक्दिनँ भने पनि है, त्यो गर्नै पर्छ,
कन्सेप्ट आयो।
हेर्नु है त्यस्तो लिपि छ पो त यो त।
त्यही भएर त आमालाई सबैले चिन्नुभयो नि है।
म गाह्रो छ अति यो जुन यस्तो यो तापक्रमबाट ज्वाला फुटो कि भनेर है, ल एकैछिनमा सिकाउँछ। अब मैले त्यो गीतै सुनेको छुइनँ है, अनि त्यो देखाएँ ल्यापटपमा है, अनि त्यो सुनेँ के, अनि त्यो सुनेँ मैले, सुनेपछि अनि यसले त्यही पाठ पाठ त्यहाँ सुन्दै त्यहाँ मलाई सिकाउँदै गर्छ क्या। अनि त्यो गाएँ है, अनि यो खुसी भएँ, यो गाना कसैले गाउन सकेको छैन र मम्मी, तपाईँले गाउनु न भन्नु है। कसरी नसकेको गाना मैले कसरी गाउन सक्छु, म बुढी मान्छेले त सक्छु भने क्या मैले,
हजुर।
होइन तपाईँले यसलाई थाहा छ नि त, मैले पाठ पाठ गरेर भए पनि गर्छु भनेर अनि छेउमा राखेर सिकाएँ। अनि त यो खुसी भयो हेर्नु। अब भित्र त सिकाएँ, फेरि बाहिर गाउनुपर्छ हेर्नु, फेरि बाहिर गाउने बेलामा सक्दिनँ।
हजुर।
त्यो दिमाग
सबसे गाह्रो चाहिँ टफ यही भयो हजुरलाई, अहिलेसम्मकै गाह्रो यही होला, तापक्रम बढ्यो।
गाह्रो त यो मात्रै हो होइन, तर यस्तो यो पहिले भन्दैन नि त यसले मलाई।
म के खाना देख्छु कि कसरी उड्नुहुन्छ त्यस्तो राजेश हमालै उडे जस्तो, कसरी त्यस्तो हुन्छ नि। अब त्यत्रो अर्को अर्को भाइको होइन पुरा उडेर झ्याप झ्याप हजुरले त के के हानिदिनुहुन्छ होइन।
त्यो टेक्निक हो कि टेक्निक, अब टेक्निक अरे उड्दा त कस्तो गर्नुहुन्छ भने चाहिँ कुद्नुहुन्छ, किक हान्नुहुन्छ, अनि हामीले डाउनबाट खिच्छौँ।
टेक्निक हो, टेक्निक नभन्ने। हजुर
अनि त्यो किक लाग्ने बेला चाहिँ एउटा टेबल माथि चढाउँछौँ, अनि एकजनाले मेरो भाइ र त्यो पार्टनरले समात्नुहुन्छ मम्मीले, अनि खुट्टा यस्तो मम्मीले यस्तो उचालेर
हजुर हजुर हजुर। फिल्मै जस्तो रहेछ है। आहा, होइन त्यहाँ त सानोतिनो किक चाहिँ जाँदैन हजुरको है,
ठ्याक्क हाल्नुहुन्छ।
त्यो किक देखेर है मेरो मान्छेहरू बच्चाहरू डराउँदो रहेछन् कि, आमा दाइलाई रियलमै हानेको हो भन्छन् है।
एक्सन खतरा छ। हजुर हजुर
अनि उनीहरूलाई चाहिँ डराउँदो रहेछ, रियलमै हानेको कि छोरालाई भनेर डराउँदो रहेछन्। अनि म चाहिँ होइन त्यस्तो कहाँ बेसरी त हान्दिनँ नि, त्यो मायाले पो हानेको त भन्छु कि, हान्न चाहिँ हानेकै हुन्छ होइन, तर त्यो एकैचोटिमा भएन भने त बेसरी पनि हान्छु मैले।
हजुर। कुनै कुनै त रियलमै हानेर रियलै ऊ आइरहेको थियो रे हो। छोरालाई कहिलेकाहीँ पिट्ने बित्तिकै ला दुख्यो होला भनेर क्यारेक्टरबाट आउट हुनुभएको छ कि छैन कहिलेकाहीँ? ला बाबु दुख्यो तिमीलाई हुन्छ नि,
बेसरी हान्यो भने आफैलाई माया लाग्छ नि।
हो नि है। रहरमा पाएको छोरा पो हो त होइन?
राम्रो यो त यो नभए त आज म यहाँ संसारमा जिउने पनि थिइनँ होला।
हो है।
अनि
मैले विष खाने प्रयास गरेको थिएँ भनेको सुनेको थिएँ मैले।
गरेको थिएँ मैले, त्यो सिरानी मुनि राखेको थिएँ है। अब त्यति बेला छोरीहरू बिहे गरेर गइसक्यो, अब यो सानै छ है, अब यसलाई कसरी पाल्ने मैले, भाडा कसरी तिर्ने, कसरी खुवाउने, कसरी पाल्ने। अनि यो कति वर्षको थियो भने 12 वर्षको थिएँ है,
श्रीमान बित्नुभयो त्यतिखेर, के भएर बित्नुभयो अलिकति हामी जाऊँ न। हुन त उहाँ होइन श्रीमान हजुरको, हजुरले जति माया गरे नि एकतर्फी मात्रै थियो होइन, सङ्घर्षै गरेर उहाँसँग होइन तिनवटा छोराछोरी जन्मेर पनि हजुर चाहिँ सती सावित्री जस्तै अडिग भएर उहाँसँग रहनुभयो। उहाँ नरहनु भएको चाहिँ कारण केही छ अथवा
त्यस्तो ड्रिङ्क गर्ने, बाबाले ड्रिङ्क गर्ने, त्यो ड्रिङ्कले समस्या आएको, अब रक्सीहरू, रक्सी चुरोट त्यस्तो धेरै खानुहुन्छ,
ओहो कलेजो केही त्यस्तो खराबी भएर हो?
त्यस्तै त्यस्तै समस्या, त्यस्तै त्यस्तै रक्सीकै प्रब्लमले गर्दा।
अलि जवानीमै बित्नुभयो होला बुवा?
जवानी त बाबा त मम्मीभन्दा धेरै जेठो है, कति वर्ष जेठो हुनुहुन्छ?
मभन्दा 10 वर्ष।
10 वर्ष।
10 वर्ष, 10-12 वर्ष जेठो हुनुहुन्छ।
हजुर
अनि त्यस्तै त्यस्तै समस्याले चाहिँ उसको ड्रिङ्क गर्ने बानीले बडीहरू एकदम खोक्ला भयो क्या। म त जे भने मलाई त माया गर्ने मान्छे, मैले माया गर्ने, मम्मीले पछि पछि त अब त्यो त 15 वर्षपछि बोन्डिङ राम्रै भएको थियो।
हजुर हजुर।
अब अनि त्यही पनि अब केटा मान्छे हो, अब त्यस्तो कति मान्छेहरू हुन्छ नि त टक्सिकहरू एकदम
माया बस्यो 15 वर्षपछि, छोरा जन्मेपछि श्रीमानसँग माया चाहिँ बस्यो, फेरि माया बस्यो है।
माया त छ, मम्मीले माया त गर्नुहुन्छ।
माया त गर्ने नै है, तर कस्तो माया कस्तो माया कि,
अब यस्तो भयो कि मलाई मेरो
मन मरिसकेको माया, हजुरको मन चाहिँ मरिसकेको थियो मेरो श्रीमान भनेर।
कस्तो माया भनेपछि त्यो मनदेखि माया गरेको कि मुखले माया गरेको? मान्छेहरूले त कस्तो मनदेखि माया गर्छ नि, त्यस्तो माया होइन के, मुखले मात्रै त्यस्तो पो गर्ने त।
आत्मादेखि मनदेखि माया नगर्ने।
देखाउनी भयो, छोरा जन्मिनु भयो नि त, उहाँको चाहना पुरा त गरिदिनु भयो नि त आफ्टर 15 वर्षपछि भए पनि होइन। अब त्यसपछि चाहिँ ए मेरो श्रीमती हो भनेर चाहिँ स्वीकार्नु भयो। कस्तो राम्रो लाग्यो आजको कुरा, साँच्चै नै आँसु दुःख हाँसोसँगै एकदमै रमाइलो गरे बित्यो। मेरो कतिचोटि मन भिज्यो हजुरको दुःख सोचेर होइन, अनि भाइको सङ्घर्ष, हजुरको सङ्घर्षको त कुरै नगरौँ होइन। म बच्चैदेखि जस्तो एउटा कुरा चाहिँ मलाई के कनेक्ट गर्यो भने अर्जुन भाइ र मम्मी चाहिँ म बाँच्दिनँ होला भने मान्छे बाँचे, म बचाउँदिनँ होला भने मान्छेले आज संसारलाई चिनाउनु भयो है। कस्तो मिठो कनेक्सन, आज साँच्ची नै रमाइलो लाग्यो हजुरहरूलाई भेटेर। साँच्चै कति कुराहरू चाहिँ मैले पनि सहन पर्छ रहेछ है भन्ने कुरा सिक्न पाएँ है। यस्तो दुःखहरू पनि
होइन, अब नारीहरूले त अब म मात्रै नारी होइन नि त होइन, मैले भन्दा दुःख अरूले पनि पाएको छ कि, मैले मात्रै त पाएको होइन होइन। तर यस्तो म चाहिँ भन्छु होइन, यस्तो दुःख चाहिँ कसैले जीवनमा नपाउनु भन्ने भन्छु कि म दुःख त्यस्तो पाएर कसैले पनि नपाउनु यस्तो दुःख चाहिँ भन्ने जस्तो लाग्छ मलाई।
साँच्चीकै कसैले नपाऊ।
साँच्चै कसै मेरो जति शत्रु मित्र हुनु है, तर कसैले नपाउनु त्यो मेरो जस्तो पीडा र मेरो जस्तो चोट मेरो जस्तो दुःख म त सबलाई त्यस्तै भन्छु।
हामी अन्तिम अन्तिममा आइसक्यौँ। मैले अर्जुन भाइलाई एउटा अन्तिम प्रश्न, मेरो बालापन चाहिँ बालापन रहेन जस्तो लाग्छ?
लाग्छ, किनकि मेरो बालापन सङ्घर्षमै बित्यो, त्यही भएर लाग्छ। किनभनेपछि मैले जे चिज अब बाबाको भन्छु त, छोराले बाबाको काँधमा बसेर दुनियाँ देख्छ भने त्यो चिजहरू मैले देख्न पाइनँ। मैले सबै चिजहरू दुःखबाटै सिकेँ हो, सबै दुःखले सिकायो क्या मलाई त। कसैले सुखमा सिक्छ, कसैले मिहिनेत गरेर सिक्छ, कसैले के गरेर सिक्छ। मैले सबै दुःखले, मलाई पेनले हुन्छ नि, आफूलाई पेन भयो भए सबै त्यही चिजबाट सिकायो। कति ठाउँमा त स्यालेरी पनि आउँदैन थियो। मैले जब त्यो कामहरू गर्थेँ, केही अब बच्चाहरूको बेला काम गर्नु पऱ्यो, पेटहरू खस्दाखेरि हाम्रो ढाडमा डाम हुन्थ्यो, मम्मीलाई भन्दिनँ थिएँ, लुकाउँथेँ, आफूलाई कति पेन भएको छ यताउति, घरमा त्यत्तिकै टेन्सन छ, तनाव छ। त्यही भएर जति सिक्नु छ सङ्घर्षबाटै सिक्नु, बस आफूलाई हार खान हुन्छ नि, हार चाहिँ नखानु क्या कहिले पनि। मैले हार खाएको भए म यहाँ पुग्दैन थियो होला सायद, म कुन बाटोमा हुन्थेन। मैले हार कहिले खाइनँ क्या, मैले बस किनकि मेरो कामै मान्छेहरूलाई खुसी पार्ने, मैले खुसी दिइरहेको छु नि एटलिस्ट। कति मान्छेले भन्दाखेरि त्यो भिडियो कमेन्ट लाग्यो भनेर होइन, तर एटलिस्ट मैले मम्मीको एक्ट थ्रुबाट या कसैको थ्रुबाट मैले मान्छेलाई खुसी दिने ट्राई गरेँ, मैले हँसाएको छु। चाहे मेरो दिन मेरो जति नै पीडा भए पनि, जति नै तनाव भए पनि मैले हँसाउने काम गरेको छु। त्यही कारणले मलाई आफूमाथि नै प्राउड फिल लाग्छ। मैले मान्छेलाई हँसाएको छु एटलिस्ट, मैले जे काम गरेँ नि मान्छेलाई हँसाएको छु र आफ्नो आमालाई नै खुसी पारिरहेको छु, त्यही भन्छु। फेरि
है, अब कमेन्टहरू चाहिँ कहिले काहीँ नेगेटिभ आयो?
आउँछ, आएको छ, के अरे आउँदो रहेछ कि यस्तो सिचुएसन आउँदाखेरि त नराम्रो त लाग्छ रे होइन, एकदम लाग्छ, आउँदो रहेछ है मम्मी। अब के भन्नु, अब हामीले जति सङ्घर्ष गरे पनि मान्छेहरूले अब कति मान्छेहरूलाई सबैलाई मनपर्छ भन्ने हुँदैन रहेछ। अब मन नपर्ने पनि रहेछ, मलाई त सबैले मन पराउँछ जस्तो लाग्यो क्या, हुन्छ नि। मैले के चाहिँ गरेर अब हुन्छ नि, एउटा कमेडी भिडियो बनाइरहेको छु, हँसाउने भिडियो बनाइरहेको छु, के गल्ती भयो भने बरु भन्नु, यसमा गल्ती भएको छ भन्नु, सिधै मान्छेलाई त नहेरिदिनु, नहेट गरिदिनु, हाम्रो पनि सङ्घर्ष हुन्छ, तपाईँको पनि सङ्घर्ष हुन्छ, त्यही भन्छु।
सबैलाई खुसी पार्ने है, सबैले आमालाई माया गर्छ। अनि घर बनाउँदा चाहिँ अब सुनको सिक्री लगाइदिने त इच्छा छ, यो त तत्कालै यही महिना होइन भित्रमा नै पुरा हुन्छ। अनि घर बनाउने पनि इच्छा भयो भने चाहिँ ग्रिन ब्रिक है, हाम्रो ग्रिन ब्रिकलाई सम्झिनु होला, किनभने होइन यो चाहिँ एकदमै नपोलेर बनाइएको, हाम्रो वातावरण सम्बन्धी चाहिँ एकदमै हुन्छ नि, हामीले चिम्नीमा पोलेको इट्टाले हाम्रो वातावरणलाई कति प्रदूषित पारिरहेको छ होइन।
हजुर, ए हस् हुन्छ।
यसले चाहिँ इको सम्बन्धी नै एकदमै राम्रो इको केयर गर्ने खालको चाहिँ इट्टा छ, सम्झिनु होला। मैले यति भनिनँ भने फेरि मलाई प्रड्युसरले मार्नु होला
ए हस् हस् हुन्छ।
होइन। अनि आमालाई चाहिँ छिट्टै इको ब्रिक भएको घर बनाएर भाइले राखेको हेर्न पाऊँ। फेरि अहिले साँच्चीकै भनेको नि इको ब्रिककै घरमा बस्नुपर्छ।
ए हस् हुन्छ।
साँच्ची नै राम्रो छ, किनभने धेरै घरहरू मेरै आँखा अगाडि बनेका छन् इको ब्रिकबाट, धेरै राम्रो छ।
झन् खुसीको कुरा हो नि।
चाइनिज इट्टा जस्तो चिटिक्क परेको बलियो, तपाईँहरूले पनि सम्झिनु होला। र हामी आज हाम्रो समय चाहिँ अझै रहोस्, अझै कुरा गरिराख्न पाओस् जस्तो लागेको छ होइन, तर हाम्रो समय सिद्धिसकेको छ। Thank you so much भगवान रूपी आमा र यस्तो श्रवण कुमार जस्तो छोरालाई भेट्न पाएर खुसी भएको छ मन। Thank you so much, हजुरहरूलाई मैले भेट्न पाएँ।
Thank you, thank you. हस्,
होइन, thank you so much
हजुर,
हजुरलाई पनि thank you.
सबैलाई।
Thank you. केही भन्नु मन छ? मैले केही छुटाएको जस्तो लाग्छ
होइन, केही छुटे जस्तो लाग्दैन त्यसो, धेरै राम्रो
हो है? हस्, फेरि फेरि आइराख्नुपर्छ हामीसँग कुरा गर्न।
हुन्छ।
हजुर हस्। र अर्जुन भाइलाई त मैले निम्तो नै भनिसकेँ, हाम्रो अर्जुन भाइसँगको कुरा अझै सिद्धिया छैन।
हजुर,
एपिसोड 2 आउनेवाला छ हाम्रै पोडकास्टमा होइन। र उहाँको गीत सबैले हेरिदिनु होला।
ARK all in one.
ARK च्यानललाई चाहिँ अझै धेरै हामीले सिल्भर भर्खरै आजै हो सिल्भरको होइन समाचार सुनेको, गोल्डेनको समाचार सुन्न पाऊँ छिट्टै।
Thank you दिदी।
God bless you. अनि मम्मीबाट सधैँ आशीर्वाद पाऊँ। Thank you.
सबैलाई thank you भन्न चाहन्छु।
हजुर।